राजाभन्दा ठुलो नि उहाँ त कसरी नि?
कसरी उहाँलाई म तपाईँलाई बताउँ के
अब चाहिँ निरन्तर रूपमा पार्टी अध्यक्ष खाना पाउने मान्छे होइन, निरन्तर रूपमा,
कति वर्ष भयो? भर्खर दोस्रो कार्यकालमा उहाँ अध्यक्ष हुनुहुन्छ पार्टी, त्योभन्दा अगाडि के हुनुहुन्थ्यो?
र उहाँकै पार्टीको नेता विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो।
दर्शक महानुभावहरू नमस्कार, म एचबी ताम्राकार क्रस फायरमा हार्दिक स्वागत छ। यो देशको समृद्धि कहिले सम्भव छ भनेर युवाहरू निकै चिन्तित छन्। नेपालको नागरिकले अहिले पछिल्लो समयमा एउटै कुराको चाहिँ आशा गरिरहेका छन्, यदि देश समृद्ध हुने हो, देशमै के गर्ने माहौल मिल्ने हो भने हाम्रा छोराछोरीहरू बाहिर जानबाट रोकिन्थ्यो भन्ने उनीहरूको ठुलो गुनासो पीडा छ। धेरै स्टोरीहरू बने, विभिन्न पत्र पत्रिकाहरूमा लेखहरू लेखिन्छन्। बुद्धिजीवी वर्गले त आफ्नो ठाउँबाट देश बनाउनै पर्छ भनेर निकै हुटुटी पनि गरेको देखिन्छ र पुराना दलले बनाएनन्, नयाँले अब गर्छन् भनेर पछिल्लो समयमा निकै नयाँ अनुहारहरू पनि संसदमा हामीले देख्यौँ र जनताले अनुमोदन पक्कै पनि गर्यो। र अहिले दुर्गा प्रसाईँ जेलमा हुनुहुन्छ। कम्बोडियाको घटना निकै चर्चाको विषय बनेको छ। जुन कम्बोडिया शब्द छ त्यो सञ्जालमा निकै अहिले ट्रेन्डिङमा छ र सम्माननीय प्रधानमन्त्रीज्यूको चीन भ्रमणको विषय पनि जोडिन्छ। र आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ। हामी सँगसँगै मङ्सिर 7मा केका लागि जनदबाब, केका लागि त्यो प्रदर्शन हुँदैछ, सरकारमा रहेको दल र त्यसै दलका नेतृत्वहरू किन चाहिँ आज रोडमा उभिनुपर्छ भनेर आइरहेछन् त, धेरै कुराहरू छ। म हतार नगरिकन पशुपति खड्काजी, शाही युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर।
धन्यवाद, नमस्कार।
र त्यसै गरी कृष्ण हरि केसीजी हुनुहुन्छ, राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष, युवा नेता, तपाईँलाई पनि स्वागत छ। नमस्कार हजुर।
धन्यवाद याजी।
र शाही युवा शक्ति होइन, तर दुर्गा प्रसाईँले राजाको एजेन्डा उठाइदिइसकेपछि तपाईँको अनुहारमा मैले निकै कन्टिन्यू स्माइलिङ देखिरहेकै छु र अहिले पक्राउ परेपछि निकै चिन्तित हुनुहुन्छ। कृत्य गर्न मिल्छ? कृत्य नै हो त त्यो या के हो?
अब यस्तो छ के भन्दाखेरि चाहिँ एउटा दुर्गा प्रसाईँ पात्र विरुद्ध सिङ्गो राज्य लाग्नु विडम्बना, कति कमजोर राज्य रहेछ गणतान्त्रिक व्यवस्था।
ओके
अनि गणतान्त्रिक व्यवस्थाको सरकार अहिले हाल चाहिँ प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यू।
हजुर,
अनि अब कसैलाई चाहिँ आलोचना गरेको भरमा समाउने कस्तो कमजोर राज्य यो, किनकि चाहिँ आरोप प्रत्यारोप त हिजो चाहिँ केपी शर्मा ओलीज्यू र प्रचण्ड बीच भएको के अरे चाहिँ आरोप प्रत्यारोप जुनमा कुनै तथ्य नै छैन। भन्न खोजेको मतलब चाहिँ बोलेको भरमा हल्लिने व्यवस्था, बोलेको भरमा तर्सिने सरकार भनेपछि यो गणतन्त्र र यो गणतान्त्रिक सरकारको स्थायित्व के त? आज तपाईँको चाहिँ बोल्न पाइन्छ भनेर लोकतन्त्र गणतन्त्र ल्याउने जनताले झुक्याएर, अनि आज बोलेको भरमा समाउने, कसैले चाहिँ लेखेको भरमा समाउने भनेपछि कतिसम्म निरङ्कुशतातर्फ अगाडि बढ्दैछ केपी ओली सरकार।
ओके, एकदमै डर त्रास भए जसले गर्दाखेरि एमाले पनि निकै त्रसित छ होइन। अहिले कृष्णहरि सर, तपाईँ सरकारमा पनि हुनुहुन्छ, रोडमा पनि जाँदै हुनुहुन्छ होइन, कोबाट त्रसित ल भन्नुहोस्, टु बी अनेस्ट भएर।
अब हामी कसैसँग त्रसित छैनौँ। नेकपा एमाले जनताको पक्षमा, जनहितको पक्षमा, जनसरकारको पक्षमा काम गरिरहने पार्टी हो र नेकपा एमाले जनताको सचेतक हो।
ओके,
नेकपा एमाले जनताको सचेतक हुनुको नाताले जनतालाई यथार्थ कुरा बताउने, जनतालाई सचेतीकरण गर्ने र जनतालाई भ्रममा छन् भ्रम चिर्ने र जागरण पैदा गर्ने काम नेकपा एमाले गर्नुपर्छ। त्यस कारणले हामीले मङ्सिरको 7 गते नेपाली समाजमा केही पुनरुत्थानवादी शक्तिहरू, केही पश्चगामी शक्तिहरू, केही प्रतिक्रियावादी शक्तिहरू, यो स्वदेश तथा विदेशले नेपालको हित विपरीत हितको चाहना नगर्नेहरूले, परिचालित व्यक्तिहरूले नेपालमा एउटा नयाँ खालको ओथारो बसिरहेछन्।
कहाँबाट परिचालित? ओके,
तिनीहरूको ओथारो के छ? तिनीहरूले एउटा कोरालिरहेछन्, अराजकताको ओथारो बसालेछन्। त्यो अराजकताको ओथारोबाट के निस्कन्छ त? त्यहाँबाट निस्कने भनेको निराशा हो, त्यहाँबाट निस्कने भनेको डिप्रेसन हो, त्यहाँबाट निस्कने भनेको चाहिँ भ्रम हो। त्यस कारणले त्यो ओथारोबाट निस्कने एउटा मुख्य कुरो भने निस्केको कुरालाई डिप फेक भनिन्छ। त्यो डिप फेकबाट मिसइन्फर्मेसन गराउने जनतालाई, त्यो मिसइन्फर्मेसनलाई डिसइन्फर्मेसन मार्फत दिग्भ्रमित बनाउने, त्यसपछि हो कि क्या हो भनेर जनताहरूलाई एक हिसाबले भन्ने हो भने आँखामा छारो हाल्ने काम, अल्मलाउने काम, पानीलाई धमिलो बनाउने काम, त्यसपछि माछा मार्न सकिन्छ कि भनेर एउटा प्रपञ्च जे रचियो, यो कुरा चाहिँ अब यथार्थ रूपमा जनताको असल सचेतक हुनुको नाताले अब हामीले अगाडि बढ्नुपर्छ है भन्ने हिसाबले हामीले मङ्सिरको 7 गतेलाई चाहिँ हामीले त्यो अभियान गरेका हौँ।
होइन, कम्बोडियाको घटना के,
एक म तपाईँलाई
प्रधानमन्त्रीज्यूमाथि प्रहार भयो, कम्बोडियाको घटना आयो र त्यसले गर्दाखेरि अब अहिले नेकपा एमाले रोडमा आएको हो होइन? यही विषयलाई लिएर हो कि पूर्व
होइन, यो नेकपा एमालेको पूर्वनिर्धारित कार्यक्रम हो।
कार्यक्रम? ओके।
यो मङ्सिर 7 को कार्यक्रम चाहिँ लोकतन्त्र नेपाली जनताको लामो बलिदानी सङ्घर्षबाट प्राप्त उपलब्धि हो। यसलाई रक्षा गर्नुपर्दछ। लोकतन्त्रको विकल्प अझ उन्नत स्तरको लोकतन्त्र हो, सुदृढ लोकतन्त्र हो र परिपूर्ण लोकतन्त्र हो। त्यसकारण लोकतन्त्रको रक्षार्थ लोकतन्त्रलाई अझ बढी हाम्रो जीवनमा प्रयोग गर्नका लागि हामीले मङ्सिरको 7लाई सचेतीकरण गर्न एक म अर्को तपाईँलाई भन्दैछु, समाजभित्र अर्को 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 म बताउँदैछु,
होइन, केसीजी, सरकारमा रहेको दल, तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, राइट? तर सरकारमा रहेको दल जसले लिड गरिरहेको छ रोडमा आउन मिल्छ?
हामी रोडमा आएको होइन। हामीले जनतालाई यो सडक, यो सडक नेपाली जनताको सडक हो, यो सडक नेपालको परिवर्तनकामी जनताको सडक हो।
कोबाट त्रसित हुनुहुन्छ तपाईँ? आफ्नै सरकारबाट त्रसित हुनुहुन्छ?
त्यसकारण यो सडक अराजकपन्थीहरूको होइन, यो सडक प्रतिगामीहरूको होइन, यो समाजलाई अगाडि बढाउनेहरूको हो, पछाडि धकेल्नेहरूको होइन।
ओके, अराजक हुनुभयो होइन?
अनि यस्तो छ,
त्यसकारण म तपाईँलाई भन्छु, म एउटा तपाईँको एउटा प्रश्नको उत्तर मैले दिनै पर्छ।
अराजक हुन मिल्छ पशुपतिजी?
गणतन्त्र नेपालमा अचम्म भयो।
म
हिजो चाहिँ शासन सत्तामा रहँदा कुनै पनि सरकारले सडकको कार्यक्रम गरेको चाहिँ त्यो अवस्था पाइँदैन। अब सरकारभन्दा बाहिर रहेको दल पार्टी आफ्नो विचार राख्न पाइन्छ भनेर चाहिँ हिजो पञ्चायतकालमा पनि श्री 5 स्वर्गीय महेन्द्र सरकारले खुला मञ्चको स्थापना गरियो। अब गणतान्त्रिक व्यवस्थामा त्यो खुल्ला मञ्च पनि पार्टीगत रूपमा भागभन्डा चाहिँ गरेर सटर चाहिँ भागभन्डा गरेर खाने प्रपञ्च पनि रचियो। अब मैले यो कुरा किन जोडिरहेको छु भने आज जनताको आवाज राख्न पाइन्छ भनेर, बोल्न पाइन्छ भनेर सङ्घीय लोकतन्त्र गणतन्त्र भन्ने हामीले ल्यायौँ भनेर चाहिँ ठुल्ठुलो स्वरले कराउने एमाले कङ्ग्रेस माओवादी पार्टीहरू आज सरकारमा पुगिसकेपछि पनि जनताको काम गर्न छोडेर, सरकारमा भएपछि त जनताको काम गर्नु पऱ्यो नि, काम गर्न छोडेर सडक कब्जा गरेर को चाहिँ पहिलो गणतन्त्रवादी, को चाहिँ सधैँभरि सत्तामा रहने, कसले चाहिँ बढी लुट्न पाइन्छ भन्ने हिसाबले
हिजो राजतन्त्र हुँदै गर्दाखेरि देशमा जनताको हितमा काम भएन, निश्चित वर्गहरूले मात्र फाइदा लिए भनेर पछिल्लो समयमा जसरी गणतन्त्र आएको छ, 62-63को जनआन्दोलन भयो, त्योभन्दा अगाडि 10 वर्ष जनयुद्ध भयो होइन? र अब अहिले यो
अनि मैले जोड्दैछु यो व्यवस्थामा सुन्नु, यो व्यवस्था आइसकेपछि होइन होइन यो व्यवस्था पूर्ण रूपमा खारेज गर्नुपर्छ।
यो व्यवस्थालाई सुधारिएको बनाउनुपर्छ भन्ने पक्षसहित तपाईँ अगाडि खारिज गर्नुपर्छ, सम्भव?
यहाँ सुन्नु, यो व्यवस्था खारेज गर्नुपर्छ र यो व्यवस्थामा एमालेको चाहिँ 5 चोटि सरकार बन्यो।
ओके।
सुन्नु न, 5 चोटि सरकार बन्यो। एमाले चाहिँ 5 चोटि सरकार कहिले माओवादीसँग मिलेर बनायो, कहिले काङ्ग्रेससँग मिलेर बनायो। अनि यो 5 चोटि सरकारमा कुन चाहिँ उद्योग धन्दा कल कारखाना बन्यो र यो 5 चोटि सरकार बनिरहँदाखेरि अहिले अन्तिम पटक जुन सरकार अहिले भइरहेछ केपी ओली सरकार, यो केपी ओली सरकारलाई पूर्ण रूपमा मलजल र लगानी सम्पूर्ण रूपमा व्यापारीहरूले माडेहरूले गरेको पाइएको छ नि त। आज अघिल्लो सरकारले चाहिँ मिनबहादुर गुरुङलाई चाहिँ जग्गा प्रकरण काण्डमा चाहिँ भ्रष्टाचार गर्यो भने जेल हाल्ने, अनि त्यही मिनबहादुर गुरुङको लगानीमा पार्टी कार्यालय स्थापना हुँदैछ अहिले हाल सरकार रहेको एमाले पार्टी कार्यालय। भनेपछि यो भ्रम कहिलेसम्म जनतालाई?
ओके, जस्तो केसीजी, होइन, अलिकति क्लियर यो कुरा नि पार्नुहोस् है।
अच्छा, मैले अहिले तपाईँले
अहिले तपाईँकै पार्टीको भनौँ बौद्धिक लिडरको रूपमा पनि उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो पनि छ, राजनजी कम्बोडिया जानुभयो होइन? यो निकै कम्बोडिया घटना घटेको छ। प्रधानमन्त्रीज्यूलाई एउटा किसिमको तपाईँले भन्नुभयो कृत्य गर्यो भनेर, अब दुर्गा प्रसादज्यू त्यही मुद्दामा कस्टडीमा हुनुहुन्छ। के साँच्चै क्लियर पार्नुहोस् त, के रहेछ, के हो सत्य घटना के हो?
अब एकदम राम्रो प्रश्न गर्नुभयो।
ओके
दुर्गा प्रसाईजीलाई अत्यन्त सुनौलो अवसर छ कि उहाँले नेपाल प्रहरीसँग उहाँले बयान दिइरहनु भएको छ, अदालतले उहाँलाई म्याद थप्नलाई अनुमति दिइरहेछ, उहाँले प्रहरीलाई राम्रैसँग उहाँले डकुमेन्ट दिइरहनु भयो होला, उहाँले त डकुमेन्टहरू बनाउनु भएको छ।
ओके
हामीले त्यो डकुमेन्टलाई फेक डकुमेन्ट भनेका छौँ। प्रहरीको प्रारम्भिक रिपोर्टमा त्यो फेक डकुमेन्ट देखिएको छ, त्यो पहिलो नजरमै त्यो बेठिक छ भन्ने कुरा प्रहरीले नै त्यो गरिरहेछ। त्यस कारणले म के भन्छु तपाईँलाई भन्दाखेरि चाहिँ दुर्गा प्रसाईजीले जे गलत गतिविधि गरिरहनु भएको थियो त्यो अराजक गतिविधि हो।
ओके, मलजल पाइराख्नु भएको छ भन्नुभयो होइन?
म त्यो तपाईँले त्यो कुरा भन्छु।
कुन शक्तिबाट, कहाँबाट ठ्याक्कै त्यो?
त्यसपछि जसरी त्यो कम्बोडियामा चाहिँ यति पैसा छ भनेर उहाँले जे भनिरहनु भएको थियो त्यो उहाँलाई प्रमाणित गर्नका लागि अहिले चुनौती छ। उहाँले त्यो भित्र गएर अवसर पनि छ, त्यो उहाँले प्रमाणित गरेर देखाउनुहोस्।
अर्को कुरा म के भन्छु भन्दाखेरि चाहिँ कम्बोडियामा हाम्रो पार्टीको नेता कमरेड राजन भट्टराई जानुभएको छ। किन त्यहाँ जानुभएको छ त भन्दाखेरि चाहिँ एसियन पोलिटिकल पार्टी आइक्यापको 12औं सम्मेलनमा त्यहाँ जानुभएको हो। त्यहाँ नेकपा एमाले लगायत नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, जनमत पार्टीका प्रतिनिधिहरू पनि त्यहाँ जानुभएको छ र सम्माननीय सभामुख पनि त्यहाँ जानुहुन्छ। त्यहाँ किन जानुहुन्छ त भन्दाखेरि चाहिँ एसियन मुलुकका संस्कृति, शान्ति र अहिले यो सामाजिक सञ्जालहरूको उपयोगिताको सन्दर्भमा पनि त्यहाँ र अहिलेको नयाँ टेक्नोलोजी एआईको विषयमा पनि त्यहाँ छलफल गर्छन्। यी राजनीतिक पार्टीहरूको सम्मेलन हो त्यहाँ। त्यो सम्मेलनमा भाग लिनका लागि नेकपा एमालेको प्रतिनिधिको तर्फबाट राजन भट्टराई पूर्वनिर्धारित कार्यक्रमै हो, फेरि त्यो ओभरनाइट बनेको प्रोग्राम होइन।
ओके, भनेपछि यो कम्बोडिया जुन छ लगानी छ झन्डै 31 अर्ब हाराहारीको लगानी प्रधानमन्त्रीज्यू योभन्दा अगाडिको भिजिटमा जाँदै गर्दाखेरि त्यहाँ सम्झौता भयो, सहकार्य हुँदैछ, लगानी।
त्यस कारणले त्यो कम्बोडियामा चाहिँ त्यसरी गएको तपाईँ। अब म चाहिँ तपाईँलाई यो के भन्छु भन्दाखेरि चाहिँ Global Council for Tolerance and पिसले चाहिँ मुलुकका विभिन्न सांसदहरू बिचको अन्तर्क्रियाका लागि चाहिँ सन् 2017 देखि नै यस्ता खालका कार्यक्रम गर्दै आएको रहेछ। त्यो अन्तर्गतको यो विगत 7 वर्षदेखिको कार्यक्रमको सहभागी पनि हो नेकपा एमाले।
ओके, जस्तो
त्यस कारण म तपाईँलाई भन्छु कि नेकपा
होइन, अब यो दुर्गा
दुर्गा प्रसाईको इस्युमा
एमाले त्यसरी त्यहाँ गएको।
प्रसाईँ पूर्व एमाले सुन्नु न, नै
दुर्गा प्रसाईलाई तपाईँहरूले संरक्षण गरिराख्नु भएको छ, तपाईँहरूले यो निकै यस्तो किसिमको प्रधानमन्त्री एमालेलाई बदनामित गर्नतिर निकै अग्रसर भयो भन्ने कुरा आयो नि एकदम कहीँबाट पनि।
दुर्गा प्रसाईँज्यू सुन्नु न, दुर्गा प्रसाईँज्यू पहिला चाहिँ गणतान्त्रिक व्यवस्थाले उत्पादन गरेको व्यक्तित्व र एमाले पनि हुनुभयो, उहाँ एमालेको केन्द्रीय सदस्य पनि हुनुभयो र अहिले हाल प्रधानमन्त्री केपी ओलीज्यूको नाति पनि हुनुभयो उहाँ।
ओके ओके
र हिजो एउटा व्यापारिक नेताको रूपमा एमालेमा चिनिएको दुर्गा प्रसाईँ र उहाँलाई चाहिँ कुन नेताको लगानी कहाँ छ, कसरी छ, के गरिरहेछ भन्ने कुरा यहाँ हामीलाई भन्दा उहाँलाई बढी नै थाहा छ। र रहेको कुरा उहाँले केही न केही चिजहरू पाएर जुन सुन्नु कम्बोडिया होइन सुन्नु, कम्बोडियामा विकास उन्मुख देश हो।
ओके, भनेपछि यो कम्बोडिया घटना यो सत्य नै हो भन्ने तपाईँ
कम्बोडियामा चाहिँ नेपालको नेता मात्रै नभएर धेरै चाहिँ नेपालका व्यापारीहरूले पनि त्यहाँ लगानी गरेको पाइएको छ, त्यहाँ गरेका पनि छन्। र रहेको कुरा लगानी गर्ने मान्छेले त विकास उन्मुख देशमा लगानी गर्ने त हो नि। भनेपछि पटक पटक प्रधानमन्त्री हुनुभएको केपी ओलीज्यूलाई उहाँले जुन चाहिँ एउटा केही प्रमाणको आधारमा उहाँले भन्नुभएको छ, त्यहाँ चाहिँ अस्ति मैले हेरेँ, हिजो मैले हेरेँ, त्यहाँ खड्ग प्रसाद ओली हुनुपर्ने ठाउँमा खड्गा प्रसाद ओली भएको छ भन्ने कुरा उहाँले भन्नुभएको छ नि त। त्यो खड्गा प्रसाद ओली भयो भने त्यो एउटा पात्रको त्यहाँ लगानी त देखियो नि, त्यसलाई त सरकारले सत्यता छानबिन गर्नु पऱ्यो नि त। सरकार एमालेकै छ भनेपछि सरकारले डराएर तर्सेर अब छानबिनमा ल्याउन पाइयो, तर बोलेकै आधारमा, केही डकुमेन्ट दिएकै आधारमा कुनै एउटा व्यक्तिलाई इस्यु बनाएर आज सरकारै हल्लिने किसिमले जुन चाहिँ त्रसित भएको पाइएको छ। र यही सन्दर्भमा चाहिँ फेरि चाहिँ हाम्रो चाहिँ एमालेको नेता राजन भट्टराईज्यू चाहिँ उहाँ जाने कार्यक्रम पनि देखियो। भनेपछि त यो उही स्यालले कान लयो भन्दा चाहिँ कराएको जस्तो अवस्था देखियो नि त।
शङ्का लाग्यो होइन?
शङ्का त सम्पूर्ण जनतालाई लागेको छ। र मानौँ न अब अहिले यो सरकार होइन, हाम्रो भनाइ के छ नि, सरकारको काम भनेको चाहिँ सत्य तथ्य छानबिन गर्ने हो र सरकार चाहिँ त्रसित भएर व्यक्तिको वाक स्वतन्त्रता हनन गर्ने होइन र निरङ्कुशतामा देशलाई अगाडि बढाउने होइन।
अनि तपाईँहरूको प्रारम्भिक स्टडीले के बतायो त, उहाँ किन जानुभयो?
बोलेको भरमा, कराएको भरमा, केही चाहिँ उ गरेको भरमा समाज मान्छेले थुन्ने, मान्छेको मानव अधिकार हनन गर्ने। अनि हिजो मानव अधिकार छिराएको कसले? यही एमाले कङ्ग्रेस माओवादीले होइन। हिजो राजाको शासन सामन्ती भयो भनेर आज राणा शासनभन्दा दशौँ गुणा सामन्ती गणतान्त्रिक व्यवस्था देखिएको छ। यो किमजोङको चाहिँ उत्तर कोरिया छ नि, त्यस्तै झझलको केपी ओली सरकार आइरहेछ।
ओके, त्यस्तै हो सर, उहाँले किङ जोदेखि लिएर सामन्तीदेखि लिएर सबै त्यसकै लागि आन्दोलन गर्नुभयो पटक पटक होइन, त्यसको विरुद्ध।
अब यो चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अब तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि स्वतन्त्रताको अर्थ पहिला बुझ्नुपर्छ, लोकतन्त्रको अर्थ पहिला बुझ्नुपर्दछ।
ओके
लोकतन्त्र भनेको कुनैको व्यक्तिको चरित्र हत्या गर्नु लोकतन्त्र होइन। वाक स्वतन्त्रता भन्नुको मतलब तथा नाम गाली गर्दै हिँड्ने उसको वाक स्वतन्त्रता होइन। त्यस कारण वाक स्वतन्त्रता कहाँनिर हो, उसले के बोल्न पाउनु पर्दछ? तपाईँको यहाँ टेलिभिजनभित्र रहेर टेलिभिजनमा बाहिरी मान्छे कोही आएछ भने पनि उसले पाउनुपर्ने सूचनाको हक उसले पाउँछ। त्यस कारण हामीले के बुझिरहेछौँ भन्दाखेरि चाहिँ समाजमा बाङ्गिनलाई पाइन्छ तर नाङ्गिन त पाइएन नि। म कोही मान्छेलाई यसो भन्छु कि कोही मान्छे पागल मान्छे ब्रुक ब्रुक उठेर नाङ्गै हिँड्दा कोही त धेरै दर्शकहरू हुन्छन्, रमिता गर्छन् नि। केही मान्छे यस्ता पनि हुन्छन् जसलाई लुगा सुगा लगाइदिएर यो मान्छे पागल छ, पागलखाना लानुपर्छ भनेर लान्छन्। उसको स्वतन्त्रता त्यहाँ हनन भएको होइन, उसको त्यहाँ नैसर्गिक अधिकार लुटिएको पनि होइन। त्यस कारण अहिले के देखियो भन्दा लोकतन्त्रलाई बदनामित गराउनका लागि यो व्यवस्थालाई बदनामित गराएर यहाँभित्र केही रोटी सेक्ने नयाँ प्रपञ्चका लागि गरिएको षड्यन्त्रभन्दा बाहेक अर्को केही पनि होइन। म अर्को तपाईँलाई के भन्छु भन्दा किन नेकपा एमालेलाई यसरी बारम्बार आक्रमण हुन्छ त भन्दा नेकपा एमालेलाई बारम्बार आक्रमण नगरिकन हामीले के भनेका छौँ, नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्ति बनाउन खोजिरहेको छ।
ओके, एकैछिन बदनामीको कुरा गर्नुभयो भने जुन यो कुरा जस्तो केसीजी जुन सञ्जालमा पनि कुदाइएका छन् होइन, धेरै सचिवालयबाट प्रधानमन्त्रीज्यूकै आएको त्यो नागरिकता हो, जुन नागरिकताको जुन प्रतिलिपि अहिले हामीले देखिरहेको छौँ सञ्जालमा, त्यो उहाँकै नागरिकता हो।
होइन, म तपाईँलाई हजुर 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 हजुर। अनि कसको नागरिकता हुन्छ त? केपी शर्मा ओलीको नाम उहाँको खड्ग प्रसाद शर्मा ओली होइन।
र ओके, ल ओके, त्यसो हो भने उहाँको त्यो नागरिकतामा रहेको नागरिकता नम्बर र निर्वाचन जो परिचय पत्र छ त्यसमाको फरक देखियो
हजुर, त्यो चाहिँ मलाई थाहा भएन तपाईँले कहाँबाट ल्याउनु, कुन चाहिँ निर्वाचनको ल्याउनु भयो, त्यहाँ पनि यो पनि तपाईँले अहिले जेन्युन प्रश्न गर्नुभएको छ।
होइन? एकदम यस्तो तरिकाले मिस इन्फर्मेसन त दिन मिलेन होला नि त सञ्जालमा, मैले भन्नु खोजेँ।
म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ अब अहिले तपाईँले के देख्नुहुन्छ? हो, सञ्जालबाट दिन मिल्दैन।
अनि अर्को कुरा एकछिन है, नागरिकतामा के छ?
हो,
केपी शर्मा ओलीज्यू छ।
केपी शर्मा हजुर,
अब तपाईँको जुन नेपाल प्रहरीको प्रधान कार्यालयले विज्ञप्ति जारी गर्यो होइन, प्रेस विज्ञप्तिमा खड्ग प्रसाद ओलीज्यू नै भनिएको छैन,
उसले प्रहरीको विज्ञप्तिले कि नागरिकताले?
यसमा छ विज्ञप्तिमा भनिएको छ सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद शर्मा केपी शर्मा भनेर राखिएको छ है कोष।
ए,
मैले भन्नु चाहिँ यो नामको विषयमा जुन बाजियो नि, यसलाई पनि त स्पष्टीकरण दिनु यो।
हामीले त्यो नामको विषय बाँधेर मात्र कुरा भएको छैन क्या। त्यो केवल नाम त फेक नै छ, सिग्नेचर त फेक नै छ, सँगसँगै त्यो रिपोर्ट जहाँबाट बनाइएको छ नि त्यो रिपोर्ट पनि त्यो फेक छ। त्यसको कुरा म तपाईँलाई म त्यही त गरिरहेको छ,
त्यो फेक हो भने त चाहिँ नेपाल सरकारले कम्बोडियन सरकारलाई के अरे चाहिँ आफ्नो सरकारको हैसियतमा चाहिँ त्यो रिपोर्टको छानबिन गराउन सक्छ नि त।
गरिरहेको छ यो
यो नेपाल सरकारको हैसियत चाहिँ के कम्बोडियन सरकारको भन्दा मुन्तिर हो र? होइन होला नि त, सरकार त एउटै हो। अहिले केपी शर्मा ओली सरकारले जुन उहाँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले जुन चाहिँ अहिले आरोप लागेको छ, त्यो आरोपलाई चाहिँ जनतामाझ पुष्टि गर्नको लागि चाहिँ त्यही कम्युनिस्ट सरकार मार्फतै त्यसलाई चाहिँ यो होइन भनेर निकाल्न सक्नु पऱ्यो नि त। जनताले खोजेको त्यो हो नि त। र रहेको कुरा अहिले दुर्गा प्रसाईँ सिङ्गो एमालेलाई घाँडो भएको छ। मङ्सिर 7, सुन्नु, मङ्सिर 7 दुर्गा प्रसाईँको कार्यक्रम विरुद्ध एमाले कार्यक्रम बनाउन अघिल्लो वर्षदेखि सुरु गरे हो।
ओके
त्योभन्दा अगाडि मङ्सिर 7मा एमालेको कार्यक्रम हुन्थ्यो? हुन्थेन नि। त्यसैले मैले के भनिरहेको छु भने अहिले यत्रो सिङ्गो इतिहास बोकेको पार्टी, सुन्नु न, यत्रो इतिहास बोकेको पार्टी एउटा व्यक्ति विरुद्ध किन खनिन्छ एमाले?
ओके, जुझाउने काम गरो नेकपा एमाले दुर्गा प्रसाईजीको।
आज के एमाले चाहिँ जो आलोचक छ त्यसलाई सिद्धाउनु मात्रै लाग्ने पार्टी हो त?
ओके, किन खनियो
जनता काम गर्नु पर्दैन,
होइन होइन।
केसीजी, तपाईँ जवाब दिनु यसमा।
देशको लागि काम गर्नु पर्दैन?
जस्तो दुर्गा प्रसाईँ एउटा व्यक्ति पछिल्लो समयमा दुर्गा प्रसाईलाई अलि शक्तिशाली बनाइँदै गइरहेको छ होइन, भनेको तपाईँहरूले थुनेर राख्नुभयो, अहिले उहाँहरूले भनेको राख्नु भएको छ कि दुर्गा प्रसाईँ देश बचाउ अभियान, त्यसै गरी सहकारीका पीडितहरूलाई न्याय दियो भन्ने आन्दोलन, र त्यसमा चाहिँ के आपत्ति भयो एमालेलाई, किन जुझाउन खोज्यो त,
महेश बस्नेतको शब्द प्रहार हेर्नु न, उहाँ महेश बस्नेतजीको शब्द प्रहार।
अब यो चाहिँ कस्तो, म कस्तो देख्छु भन्दाखेरि चाहिँ एकचोटि म रामेछापको मन्थलीमा बस्थेँ, त्यहाँ एकजना मान्छेले साबुन र क्रिम लिएर आउनु भएको रहेछ क्या बेच्नको लागि।
कारण के हो खासमा केसीजी?
यो डन्डीफोर हराउँछ, यसले चाहिँ विषय पनि हुन्छ, अनुहारमा चमक ल्याउँछ भन्दै बेच्दै हिँड्नु भएको थियो।
हजुर,
जो बेच्ने मान्छे थियो उहाँको मुखभरि चाहिँ डन्डीफोर थियो कि। आज कस्तो भयो भन्नुहुन्छ भनेदेखि सबभन्दा धेरै सहकारीलाई पीडित बनाउने, सहकारीको पैसा खाएर सहकारी ठगहरूले म सहकारीको चाहिँ के गर्दैछु रे पक्षमा आन्दोलन गर्दैछु, सहकारी पीडितको पक्षमा आफै पीडित बनाउने, अनि उसको पक्षमा ऊ आन्दोलन हुन्छ। उसले सबभन्दा पहिला ठगेको, उसले ऋण लगेको, उसले लगेको पैसा तिरे भइगयो नि, त्यसपछि त बल्ल सुरु भइहाल्छ।
ओके, मैले ठग भने दुर्गा प्रसाईँ ठग हुन्, दुर्गा प्रसाईँ ठग हुन् भन्न खोज्नु भएछ केसीजी।
त्यस कारण म तपाईँलाई भन्दैछु कि मेरो त धेरै प्रश्नहरू त तपाईँले धेरै प्रश्नहरूको उत्तर तपाईँलाई म दिन बाँकी छ क्या।
ओके,
म तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ अहिले हाम्रो पार्टीमाथि किन प्रहार गरिएको छ त भन्दा हामी स्थिर सरकारको पक्षमा छौँ। नेपालको अविकासको मुख्य कारण अस्थिरता हो। स्थिर सरकार नहुँदाखेरि सुरु गरिएका कामहरू थाँतिरहे, राम्रा कामहरू हुन सकेनन्। जति कामहरू पहिलाको तुलना गर्दाखेरि धेरै राम्रो भएका छन्, नभएको होइन, तर यसलाई अझ बढी तीव्र गतिका साथ काम गर्न सकिन्थ्यो स्थिर सरकार भएन। स्थिरताको लागि के चाहिने भयो? नेपालको संविधानको प्रावधानले अलिक ठुलो शक्ति चाहिने भयो, त्यसका लागि राष्ट्रिय शक्ति नै चाहिने भयो। राष्ट्रिय शक्ति नेकपा एमाले मात्रै हो। त्यो सबल राष्ट्रिय शक्तिको लागि विश्वसनीय नेता पनि चाहिन्छ। विश्वसनीय नेता को हो त भन्नुहुन्छ भने जनताले विश्वास गरेको, विश्वभरि पत्याइएको होइन, एउटा दूरदर्शी नेतृत्व चाहिन्छ, भिजनरी लिडरसिप चाहिन्छ। त्यो नेकपा एमालेको नेता केपी शर्मा ओलीमा प्रकट भयो। त्यसपछि मान्छेहरू के गर्यो भने अब केपी ओलीले नसकिकन हुँदैन, अब नेकपा एमाले नसकी हुँदैन, किनकि यसले सत्यमेव जयते कि सिंहमेव जयते भनेर पहिल्यै के गर्यो त भन्दाखेरि चाहिँ स्वाभिमान सबैको बराबरी हो, राष्ट्रियताको सन्दर्भमा सबैको स्वाभिमान बराबरी हुनसक्छ। नेपाल भूगोलले सानो हुन सक्ला, आर्थिक हिसाबले गरिब हुन सक्ला, तर स्वाभिमान नेपालको बराबरी हो भनेर संसदको रोस्टमबाट बोलिसके पछाडि राष्ट्रियताको पनि पहरेदारी कोही पार्टी रहेछ नेकपा एमाले पनि पुष्टि भयो।
चुचे नक्सा सार्वजनिक गरियो, नेकपा एमाले पुष्टि भयो। आज पनि कतिपय पार्टीहरू, विपक्षी पार्टीहरू किन एमालेलाई प्रहार गर्दैछन् भन्दा उनीहरू चाहिँ के भन्दै थिए, हिजो मात्रै प्रचण्डले के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ केपी शर्मा ओली चीन जानु भनेको चाइना कार्ड प्रयोग गर्नु हो, चाइना कार्ड प्रयोग गर्नु भनेको चाहिँ म प्रधानमन्त्री भइदिएको सबै छिमेकीको कम्फर्टेबल थिएँ भन्थे। हामी के भन्दैछौँ भने सबै छिमेकीका कम्फर्टेबल, विदेशीका कम्फर्टेबल प्रचण्ड होलान्, केपी शर्मा ओली नेपाली जनताको कम्फर्टेबल हो। त्यस कारणले नेपाली जनताको कम्फर्टेबल सरकारलाई टिकाउनु हुँदैन भनेर चौतर्फी रूपमा आक्रमण भइसके पछाडि हामीले के भन्यौँ, अब जनतालाई सचेत बनाउनु पर्दछ, यस्ता भ्रमहरूलाई चिर्नु पर्दछ। यिनीहरू धेरै चुचुरमुचुर गरे, सडकमा अलिअलि उफ्रिए, आवाज पनि निकाले, खास सभा पनि गरे।
ओके पशुपतिजी,
तिम्रो सभा कस्ता हुन,
होइन, अब यो
पशुपतिजी उहाँले भनेको
सभा भने कस्तो हुन्छ, हामी
होइन, उहाँले आफ्नो
ओके के
भोलि मङ्सिर, एक
नेताको प्रशंसा गर्न पाउनुहुन्छ,
हो, केपी शर्मा ओली भिजनरी
मिनट, एक सेकेन्ड मात्रै,
होइन, उहाँले प्रशंसा गर्न पाउनुहुन्छ आफ्नो नेताको।
लिडर भन्छ।
मङ्सिरको 7 गते सभा कस्तो हुँदो रहेछ भने हामी दरबार
ओके, तपाईँ
सुन्नु न,
मार्गमा भोलि देखाइदिन्छौँ।
भन्नुहोस्, अहिले वर्तमान सरकारको नेतृत्व सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ।
अब यो नेकपा एमालेको अलिकति इतिहासमा म जान्छु तपाईँहरूलाई। एमाले 2047 सालभन्दा अगाडि, एकछिन
राष्ट्रियतालाई कमजोर बनाउनलाई, विकासलाई कमजोर बनाउनलाई नेकपा एमालेमाथि प्रहार गरिएको हो के।
2047 सालभन्दा अगाडि धेरै कम्युनिस्ट पार्टीहरू थिए, मोटो मसाल, पातलो मसाल, जनमोर्चा, के अरे चाहिँ माले धेरै थिए। अनि त्यसपछि एकीकृत चाहिँ कम्युनिस्ट बनाउनु पऱ्यो भनेर एकीकृत मार्क्सवाद लेनिनवाद भनेर एमालेको चाहिँ त्यो निर्माण भयो। त्यसपछि 47 सालको संविधानमा चाहिँ एमाले पार्टीले चाहिँ धर्म पनि मान्यो, राजा पनि मान्यो। 2047 सालको संविधानलाई चाहिँ आलोचनात्मक समर्थन गर्दै एमाले त्यो बेला चाहिँ पटक पटक सरकारमा गयो। कहिले आफ्नो नेतृत्वमा सरकार बनायो, कहिले चाहिँ पटक पटक सरकारमा गइसकेपछि हिजो 52 सालभन्दा अगाडि नै यसरी नै एमाले कङ्ग्रेस मिलिदिएको थियो भने यो 17-18 हजार मार्ने कथित यो जनयुद्ध भन्ने हुन्थ्यो होला, यत्र मान्छेले ज्यान गुमाउनु पर्थ्यो होला। आज आएर चाहिँ राष्ट्रिय सहमतिको सरकार यो देश बनाउन चाहिँ हामीले काङ्ग्रेससँग गठबन्धन गऱ्यौँ, राष्ट्रिय चाहिँ सरकार बनायौँ, दुई तिहाईको सरकार बनायौँ भनेर चाहिँ आज जनतामा चाहिँ यत्रो झुटो बोल्न लाज हुँदैन। यत्र मान्छे चाहिँ मार्ने मराउने खेल यही दलहरू नमिलेर भएको होइन। हिजोको तत्कालीन चाहिँ कति जनयुद्ध कुनै राजा विरुद्ध थिएन, तत्कालीन सरकार विरुद्ध थियो, एमाले विरुद्ध थियो, काङ्ग्रेस विरुद्ध थियो।
अनि केसी भन्नु भिजनरी लिडर हो, भिजनरी लिडर हो, उहाँलाई सघाउनतिर लागे, त्यसमा राजावादीहरू पनि एकदम अग्रसर छन्।
र मैले भन्दैछु। र अर्को कुरो केपी शर्मा ओलीज्यू, केपी सुन्नु, हाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हिजो दरबारले उपप्रधान तथा गृहमन्त्री बनाएको होइन, त्यो हैसियत बनाइदिएको होइन त्यो बेलाको अवस्थामा।
भनेपछि राजाले हैसियतमा पुर्याउनु भयो।
सुन्नु न, मैले भन्न खोजेको चाहिँ आज चाहिँ केपी शर्मा ओलीज्यूको व्यक्तिगत रूपमा नजाउँ र आज जुन एमाले सरकार प्राप्तिको लागि कहिले त्यही माओवादीलाई चाहिँ ज्यान मार भन्ने, गाली गर्ने, त्यसले मारेको ज्यानको हामी चाहिँ जिम्मेवारी लिन सक्छौँ भन्ने, फेरि पछि त्यही माओवादीसँग मिलेर सरकार बनाउने, अनि कुनै बेला कङ्ग्रेसको कटाक्ष गर्ने, फेरि सरकार प्राप्तको लागि त्यही कङ्ग्रेसमा मिल्ने भनेपछि जनताले केपी शर्मा ओली अथवा एमालेको सरकारबाट यो काम र दिगो विकास र चाहिँ समृद्धिको आशा कहिले गर्ने?
ओके उपाध्यक्षज्यू, तपाईँ जिम्मेवार एउटा नेता हो, युवा नेता।
उहाँले एकदम चाहिँ राम्रो क्वेसन गर्नुभयो क्या।
ओके के
यो क्वेसनका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु, किनभने यो मैले प्रकाश गर्ने मौका नै पाएँ नि त।
ओके
उहाँलाई म के भन्छु भने तुलना गर्नुहोस्। सत्य के हुन्छ भने सत्य जम्मा दुईवटा हुन्छ। हुन त तपाईँले सत्य एउटा भनेर बुझिरहनु भयो होला, सत्य दुईवटा हुन्छ। सत्य कसरी दुईवटा हुन्छ भन्दा एउटा युनिभर्सल ट्रुथ हो, अकाट्य सत्य हुन्छ, अर्को तुलनात्मक सत्य हुन्छ। कम्पेयर नगरिकन सत्य पत्ता लाग्दैन, तुलना नगरी सत्य पत्ता लाग्दैन। तपाईँ तुलना गरिदिनुहोस्, राजाले पञ्चायतकालमा 30 वर्षभरि गरेका काम र हामीहरू नेकपा एमाले केपी ओलीको नेतृत्वमा भएको सरकारले गरेको 4 वर्षको काम तुलना गरिदिनुहोस्। अहिले त हामी भर्खर सरकार बनेको 4 वर्ष 4 महिना भयो, 4 वर्षले किन जित्दैन?
भनेपछि 4 महिनाको कामले जित्छ।
जस्तो यो अहिलेको यो सरकारले गरेका काम सुरुङ मार्गमा कसले छिरायो, सुरुङ युगमा कसले छिरायो? आज त्यहाँ भेरी भेरी डाइभर्सन कसले बनायो, कसले बनायो? भूकम्प पछिको पुनर्निर्माण अभूतपूर्व कसले गर्यो?
भनेपछि देशमा राजतन्त्र अब सम्भव छैन,
सम्भव हुन्छ सर, त्यो त कुनै पनि हालतमा सम्भव हुँदैन नि।
सम्भव छैन।
पछाडि फर्किने कुरो नेपालको ट्रेनै होइन,
यस्तो अब उहाँले जुन भन्नु न, सुन्नु न,
उहाँले वर्षौँदेखि 200 वर्षभन्दा बढी
त्यो तुलना गर्दै मिल्दैन।
होइन, कम्युनिस्टको नीति भनेको सुन्नु
राज गर्नुभयो, तर
अहिले उहाँ हेर्नुहोस्,
न, कम्युनिस्टको नीति
देशमा कुनै उथलपुथल भएन।
म
4
भनेको सत्ता कब्जा गर्ने हो।
यहाँ सुन्नुहोस्, मेरो घर रामेछाप हो, तपाईँको घर कहाँ हो?
वर्षमा उथल। ओके कञ्चनपुर।
तपाईँ कञ्चनपुर।
ओके
कञ्चनपुरबाट काठमाडौँ आउँदा, रामेछापबाट म काठमाडौँ आउँदा आजभन्दा 10 वर्ष अगाडि, 20 वर्ष अगाडि, 30 वर्ष अगाडिको तुलना गर्दै जानुहोस्, तुलना गर्दै जानुहोस्, त्यसको अवस्था र अहिलेको अवस्था बुझ्नुहोस्।
र अहिले नेपाल भनेको चाहिँ खोक्रो, नेपाल खोक्रो, नेपालको अर्थतन्त्र जिरो अवस्थामा झरेको छ।
विकासले कहाँ पुर्याएको छ, विकासले फड्को कहाँ दिएको छ? भउँदै नभएको हो, धेरै भएको छ।
जसरी ठुलो कुरा गरे पनि नेपाल चाहिँ भौगोलिक रूपमा चाहिँ बाटो छिरायो होला, त्यहाँ ठेक्कापट्टा पायो होला। अहिले तपाईँले मान्नुहोस्, नेपालमा प्राकृतिक विपत्ति पाउँदाखेरि चाहिँ सबैभन्दा बढी खुसी हुने भने ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादी, किनकि त्यहाँ ठुल्ठुलो बजेट हाल्न पाइन्छ, उहाँहरूकै मात्रामा सरकार घुम्या हुन्छ। अहिले तपाईँले चाहिँ काभ्रे जिल्लामा जानुहोस्, त्यहाँ एमालेको कार्यकर्ता बाहेक अरू पाइँदै पाइँदैन। त्यो निर्माण कार्यमा भन्न खोजेको मतलब के छ भन्दाखेरि चाहिँ आज चाहिँ समयअनुसारले हुने विकास आफ्नो किसिमले हुन्छ, तर जुन राष्ट्रियता बलियो बनाएर जुन हामी नेपालीहरूलाई चाहिँ संसारमा शिर ठाडो गर्ने स्वाभिमानी नेपाली बनाउने काम चाहिँ राज संस्थाले सधैँ गरिरह्यो। र अहिले चाहिँ नेपाललाई इतिहासकै सुन्न, नेपाललाई इतिहासकै सबैभन्दा सुन्न, विदेशीको इतिहासमा बरु आतङ्ककारीको चाहिँ महत्त्व छ, नेपालीको महत्त्व त्यति छैन।
अब सम्भव छैन भनिसक्नुभयो उहाँले, तपाईँले त्यो एजेन्डा बोकिराख्नु भएको छ, ठिक छ।
त्यस्तो बनाइएको छ गणतान्त्रिक व्यवस्थाले, यो पटक पटक भएको विभिन्न दलको सरकारले। र अहिले एमालेको कुराहरू पनि उहाँले एमाले 7 पटक 6 पटक चाहिँ सरकारको नेतृत्व पाइरहँदाखेरि आज जनताले के राहत पाए त? आज तपाईँको चाहिँ बोल्न पाइँदैन, आज आर के अरे चाहिँ अलिकति कटाक्ष चाहिँ गरेको भरमा चाहिँ जेलको हावा।
ओके, के पोइन्ट वाइज बताइदिनुहोस्, एमाले के गल्ती गर्यो उहाँ आउनुहुन्छ त्यसको जवाब दिनुहुन्छ केसीजी।
सुन्नु न, पोइन्ट एमाले गल्ती होइन, एमाले गणतन्त्रको सम्भाग होइन, एमाले लोकतन्त्र गणतन्त्र लिएर आएको होइन।
ओके,
केपी शर्मा ओलीज्यूले 62 सालमा बोलेको फुटेज अहिले त्यो कान्तिपुर टिभीमा तपाईँले पाउनुहुन्छ। यो नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर चाहिँ अमेरिका पुगे जस्तो हो भनेर बोल्ने मान्छे केपी शर्मा ओलीज्यू होइन।
भनेपछि उहाँ स्टिल राजतन्त्रको पक्षमा हुनुहुन्थ्यो भन्न खोज्नु है तपाईँ,
उहाँ होइन, उहाँले गणतन्त्रको भारी बोकेको सुहागै छैन र उहाँले गणतन्त्रको भारी बोक्नु पनि सुहाउनुहुन्न। साँच्चीकै गणतन्त्रवादी हुने हो भने त प्रचण्डलाई माने भइहाल्यो
यही सत्य यही हो त। भनेको चाहिँ एमाले एउटा बाहिर हुन्छ नि खोल अर्कै ओढिरहेछ, भित्र अर्कै,
होइन। व्यवस्था एउटा ल्याउने मोज मस्ती चाहिँ गणतन्त्रको मोज मस्ती काङ्ग्रेस एमाले गर्यो
अब उहाँलाई म एउटा
त्यो यसो भन्दै गर्दा तपाईँहरूको एजेन्डा मिसन भिजन केही छैन भन्नु खोज्नु।
होइन। सुन्नु न, होइन मान्नु
उहाँलाई म एउटा चाहिँ
ओके
कथित जनयुद्धको नाममा गणतन्त्र ल्याएको भनेर चाहिँ माओवादीले बोलिरहेछ होइन। आज सङ्घीय लोकतन्त्र गणतन्त्रको चाहिँ सम्भाग भनेको त प्रचण्ड देखिएको छ नि त। अब जनता दुई धारमा किताकाट हुन्छ हेर्नुहोस्, कि गणतन्त्र मान्ने मान्छे प्रचण्डपछि जानु पर्यो, कि राजा चाहने मान्छे प्रजातन्त्र मान्ने मान्छे, चाहे एमाले कङ्ग्रेस जोसुकै होस्, त्यो उहाँहरू चाहिँ हाम्रो पक्षमा आउनु पर्यो।
ओके, भनेपछि पशुपतिजी तपाईँलाई त्यसो भए केपी शर्मा ओलीज्यूको कुण्डली सबै थाहा छ, उहाँको एजेन्डा के हो, भित्री एजेन्डा के
अब यहाँ सुन्नु
अनि केपी
छ?
न, म
शर्मा ओली त चाहिँ तपाईँको चाहिँ हिजो चाहिँ धर्मप्रसाद ढकाललाई चाहिँ हत्या गरेको आरोपमा जेल बसेको मान्छे होइन, राजा वीरेन्द्रले चाहिँ तपाईँको चाहिँ के अरे माफ गरिदिएको होइन।
यो होइन नेसनल मिडियामा गम्भीर कुरा उठाउँदै हुनुहुन्छ तपाईँले,
होइन, इतिहासै बताउँछ, सबैले देखाउँछ त्यो कुराहरू, मैले मात्रै बोलेको कुरा हो यो।
अब यो चाहिँ उहाँलाई एउटा चाहिँ गम्भीर खालको चाहिँ आरोप लाउनु भएको छ।
होइन?
अब यस्ता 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 खालका कुराहरूलाई चाहिँ म
एकदम गम्भीर, यसलाई स्पष्ट पार्नुहोस् है तपाईँले, किनभने अहिले गम्भीर आरोप लागेका मान्छेहरू होस् या कुनै पनि सहकारी काण्डमा होस्, रवि लामिछाने जेलमा हुनुहुन्छ हो, अहिले कृत्य गरेको आरोपमा दुर्गा प्रसाद जेलमा हुनुहुन्छ, उहाँले भन्नुभयो हत्यारा, मैले उहाँकै शब्द साबाट लिएर बोलेँ,
अहिले
धर्मप्रसाद ढकाललाई सुन्नु, त्यो इतिहासले बताउने कुरा हो र उहाँ 14 वर्ष जेल बस्नुभयो होइन।
धर्मप्रसाद। ओके,
उहाँले भन्नुहुन्छ म लोकतन्त्र प्राप्तिको लागि बस्नु भनेर भन्नुहुन्छ, र त्यो बेला उहाँलाई जेल मुक्त गर्ने काम को श्री 5को सरकार हिजो राजा वीरेन्द्रले गरेको होइन, त्यो गुण बिर्सिने
अब यहाँ सुन्नु न, अब मैले उहाँका श्रीपादको सरकार म बताउँदिनँ।
कृष्ण हरि सरले अब स्पष्ट पार्नुहुन्छ अब के हो त सत्य कुरा के हो?
यो त यहाँ के भने धेरै तपाईँले गिजोल्नुभयो कि उहाँलाई के छ भन्नुहुन्छ भने बिचरा राज संस्था फर्किन्छ कि फर्किँदैन भन्ने कुरा पनि थाहा छैन, राज संस्था के कारणले गएको भन्ने कुरा पनि थाहा छैन, राज संस्था के कारणले त्यस टिकिरहन्थ्यो र राज संस्थालाई धुरीमा पुर्याउने त्यसको जग के थियो भन्ने कुरा पनि छैन।
ओके,
अब यसो साथीहरूले भनेका छन्, मिडियाबाजी गरेका छन्, दुई चारजना युट्युब आएकै छ, राजावादी भनेकालाई प्रचार भएकै छ भन्ने भन्दा बाहेक राज संस्था किन चाहियो भन्ने कुरामा कोही पनि मान्छे कन्भिन्स कसरी गर्नुहुन्छ उहाँहरूले? आजभन्दा अगाडि जस्तो राज संस्था उहाँले फर्काउनु भयो, राज संस्थै फर्काउनु भयो भने राजा कसलाई बनाउनुहुन्छ त?
ज्ञानेन्द्र सरकारलाई,
शाहलाई बनाउनुहुन्छ।
यो त केसीजी
ज्ञानेन्द्र सरकारलाई,
त्यसपछि किन शाहलाई बनाउने, कार्कीलाई किन नबनाउने क्या तपाईँले?
उहाँले भन्नुभयो गणतन्त्र
ज्ञानेन्द्र सरकारलाई बनाउने होइन।
ए बाबा कार्कीलाई चाहिँ किन राजा नबनाउने?
राजाको हैसियतै ज्ञानेन्द्र सरकारको त, अरूको कहाँ छ त?
ए भगवान् कार्कीलाई चाहिँ किन? तपाईँ खड्का होइन, तपाईँ खड्का होइन, एउटा खड्काको छोरो पाउनु न, एउटा खड्काको छोरो राजा ज्ञानेन्द्रभन्दा देश बनाउने तागत बोकेको, तेजस्वी भएको, ज्ञान हासिल गरेको छ।
अरूको राजाको हैसियत हुन्छ त? जस्तै तपाईँले सुन्नु, एमाले
म 5 वर्ष म यो राज्यको शासन गर्छु भन्यो भने जनताको बिचमा गएर भोट माग्न पाउने त खड्का छोराले भनेको के शाहको वीरता हो यो देश?
शाहवंशीय राजाले आर्जेको देश, शाहवंशीय राजा यो देशको राजा हुनुपर्छ। सुन्नु न, बिर्ता होइन, जनताको छोरो प्रधानमन्त्री हुनुहोस् न तपाईँ।
कि शाहले कसरी आर्यो, कसरी आर्यो शाहले भन्नु त?
भोलि म प्रधानमन्त्री हुने हैसियतमा लागिरहेको छु, तर राजा चाहिँ ज्ञानेन्द्र सरकार शाहवंशीय राजै हुनुपर्छ।
ठिक हो। त्यस कारण उहाँहरू के बुझ्नु भएको छ भन्दाखेरि चाहिँ राजाको छोरो त्यही अरू पनि होइन, उहाँ अरूले अरू पनि होइन।
ओलीज्यूको हैसियत राजाले बना, ओलीज्यूको हैसियत पनि राजा उहाँले त्यो एकैछिन।
फेरि म ए बाबा उहाँको प्रश्नको उत्तर दिनु न पहिला।
ओके,
मैले के भने भन्दाखेरि चाहिँ उहाँहरूले राज संस्था फर्काउँदाखेरि शाहकै फर्काउने, त्यो शाहको छोरो लठेप्रो भए पनि, लाटो भए पनि, नजान्ने भए पनि, गजडी भए पनि, जस्तो भए पनि त्यही शाहको छोरो राजा, जेठो छोरो राजा हुनु। फेरि कान्छो छोरो राम्रो भएर होइन, जेठै छोरो राजा हुनु पर्यो। अझ त्योभन्दा राम्रो छोरी भएर आएन भने, छोरीले अझ राम्रो गरिन् भने त्यो छोरी पनि राजा हुन पाउँदैन उहाँको व्यवस्थामा। त्यस कारण यस्तो व्यवस्थाको पछाडि नेपाली जनता लाग्छ नि त, कदापि लाग्दैन।
अब उहाँहरूको व्यवस्थामा ओली नै पार्टीको अध्यक्ष हुनुपर्ने, ओली नै पार्टीको अध्यक्ष हुनुपर्ने भने ओली साम्राज्यवादभित्र रहेर तपाईँले आज ऐभर ओलीको चाहिँ तपाईँले भन्नु हो नि प्रशंसा हो, ओली नै चाहिँ संसारको अन्तर्राष्ट्रिय नेता हो, तपाईँले प्रशंसा गर्नुभयो नि।
आज नेपाली जनता कस्तो पुगेका छन्, नेपाली यति धेरै मिनिमाइज सुन्नु नेपाली जनताको किन नहुने? हजुर, हामीले ओलीलाई राजा बनाएका छैनौँ सर।
मैले भन्न खोजेको चाहिँ तपाईँ सुन्नु न, राजाभन्दा ठुलो नि उहाँ त कसरी नि?
कसरी उहाँलाई म तपाईँलाई बताउँ के
अब चाहिँ निरन्तर रूपमा पार्टी अध्यक्ष खान पाउने मान्छे होइन, निरन्तर रूपमा,
कति वर्ष भयो, भर्खर दोस्रो कार्यकालमा उहाँ अध्यक्ष हुनुहुन्छ पार्टीको, त्योभन्दा अगाडि के हुनुहुन्थ्यो?
र उहाँकै पार्टीको नेता विद्यादेवी भण्डारी राष्ट्रपति हुनुभयो। र अर्को कुरा के छ भने चाहिँ आफ्नो चाहिँ नेता चाहिँ भगवान्को स्वरूप ठान्ने, अनि 10 वर्ष 20 सुन 10 वर्ष 20 वर्ष चाहिँ त्यो नेतृत्व खाए पनि उहाँहरूलाई त्यो चाहिँ कुनै असर पर्दैन।
हामी कदापि ठान्दैनौँ।
तर जसले मुलुक सिङ्गो नेपाल निर्माण गर्यो शाहवंशीय राजसंस्थाले, त्यो राजसंस्थालाई राजा बनाउनु त राष्ट्रिय एकताको प्रतीकको रूपमा राजालाई राखौँ, जनता छोरो प्रधानमन्त्री हौँ भन्न चाहिँ के हामीले गल्ती बोल्यौँ?
नेपाली जनताले यति धेरै मिनिमाइज नगरिदिनुहोस्। नेपाली जनता म
र अर्को मैले भने जनताको छोरो भनेको प्रधानमन्त्री हिजो राजाले मानेकै हो, तर यो देशको राष्ट्र प्रमुख हुने हैसियत भनेको श्री 5 ज्ञानेन्द्र सरकारको बाहेक अरू कसैको छैन।
ल अब यहाँ हेर्नुहोस्, म तपाईँलाई नेपाली जनताले यति धेरै मिनिमाइज म भन्छु नेपाली जनताले यसरी अन्डरमाइज नगर्नु।
ओके, होइन, जस्तो पशुपतिजीले पटक पटक भन्नुभएको छ, पशुपतिजीले पटक पटक भन्नुभएको
तपाईँ यहाँ म भन्छु,
अन्डरमाइन गरेकै
छ
म
छैन नि,
केसीजी, नारायणहिटीमा पूर्व राजा
अहिले एकपल्ट मेरो नेपाली जनताको ट्रेन, नेपाली जनताको ट्रेन
होइन।
ज्ञानेन्द्र शाहलाई हामी राख्छौँ भने तपाईँ राख्छौँ।
विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँको तानाशाह सुन्नु, उहाँ हिँड्दाखेरि भएको तानाशाह
अहिले होइन, हिजो धेरै पटक हाम्रो बहसमा भनिसक्नु भएको छ पशुपतिजी, सम्भव देखिएन नि
जनताको चाहिँ सुन
हो
त।
होइन, कसरी देखिन सम्भव? आज तपाईँले हेर्ने हो भने, आज तपाईँले नारायणीमा सुन्नु, निर्मल निवासमा
हामीले
कसले रोक्यो नारायणहिटी दरबारको गद्दीमा राख्नबाट तपाईँलाई?
सुन्नु न, अस्ति भर्खरको
अस्ति भन्नुभएको थियो तपाईँलाई हामी राख्छौँ।
दसैँमा होइन, राजाको सुन्नु,
ओके,
नारायणहिटीमा हामीले त्यहाँ राजा राखेको छौँ, म्युजियममा मस्कट बनाएर राखिएको
राजा सुन्नु न,
म्युजियम
छ। त्यस कारण म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ नेपाली जनताको ट्रेन क्या,
अस्ति भर्खरको दसैँमा निर्मल निवासमा राजा मान्ने जनताको भिड हेर्नुहोस्, राष्ट्रपति चाहिँ नचाहने जनताको भिड हेर्नुहोस्। त्यहाँ
अब म भन्छु, मेरो कुरा सुन्नु न।
म्युजियम भइसकेको छ होइन?
होइन, दरबार त अर्को बन्छ नि, नारायणीमा त्यो 700 रोपनी छ, अर्को दरबार बन्छ नि।
अब मैले के बताउँदैछु भन्दाखेरि चाहिँ नेपाली जनताको ट्रेन भनेको पछाडि धकेलिने होइन।
ओके
नेपाली जनता भनेको के बुझिरहेछन् त अहिले भन्दा यो सरकारलाई हामीले भोट दिएका हौँ, 5 वर्ष हामीले आवधिक रूपमा हामीले तिमीलाई चुनेर पठाएका हौँ, 5 वर्ष पछाडि तिमीले राम्रो काम गरौँ, तिमीलाई छान्दैनौँ अर्को छान्छौँ भनेर नेपाली जनता सचेत छन्। त्यस कारण गल्ती गर्यो भने तिमी फिर्ता हौ, तिमीले यो राम्रो काम गर्नु।
यो गणतन्त्रको विनाश चाहिँ
उहाँको व्यवस्थामा के हुन्छ, राजाले गल्ती गर्यो भने आज एउटा मन्त्रीले गल्ती गर्दा निलम्बन गरेर जेलमा हामीले हाल्छौँ, राजाले गल्ती गरेर राजालाई कानुनभन्दा माथि राख्नुहुन्छ उहाँहरूले।
होइन। अनि एउटा उदाहरण जस्तै मानौँ न, राजाले बनाएका प्रधानमन्त्रीहरू होइन, राजाले
यो कुनै पनि हालतमा यस्ता कुरामा बहसै नगराइदिनुहोस्।
ओके,
बनाएका सुन्नु न, होइन
म के भन्छु भने
अब
यहाँ
तपाईँलाई म के भन्छु भने
एकैछिन मक्सिर
यही उहाँको समय होइन, सुन्नु, उहाँको सरकारको ढङ्ग यही देखाउनु भयो
हो गोर्खे जाउँ,
7 गते नेकपा एमाले
उहाँले, सुन्नु न, निरङ्कुशता यहीँ हाबी भइसक्यो। उहाँले के भन्नु भने यस्ता विचार राख्न नदिनु। अब यो चाहिँ यो देश एमाले कङ्ग्रेस माओवादीले बनाएको हो, यो देश बनाएको राज संस्थाले, अनि त्यो राज संस्थाको बहस हामीले गर्नु नपाउने, तपाईँले बहस गर्नु नगर भन्न मिल्छ यहाँ।
यो देश बनाएको जनताले हो, यो देश बनाएको जनताले हो सर।
र अर्को कुरो मैले भनाउँछु, यदि राज संस्था थिएन भने सिङ्गो नेपाल बन्थेन, 2200 2400 राज्यमा कहाँ पुगिसकेको हुन्थ्यो नेपाल। र अर्को कुरो मैले भने,
आहा, त्यहाँ पनि सबभन्दा धेरै 2200-2400 राज्यहरूमा मध्येमा होइन, इस्ट इन्डिया कम्पनीसँग अङ्ग्रेजसँग लड्दा
र अर्को कुरो, आज यत्र करोडौँ जनताले राजा मानिरहेछन्, राजा जहाँ जाँदाखेरि पनि जय जयकार छ। केपी ओली प्रधानमन्त्री अमेरिका भ्रमण गर्दा त्यहाँ चाहिँ नेपाली जनताले विरोध गरे भनेपछि मानौँ न, र सुन्नु न, यो व्यवस्था भनेको राजा सहितको प्रजातन्त्र, त्यो बाहेक
पछि ठ्याक्कै कस्तो व्यवस्था चाहिरहनु भएको छ ल भन्नुहोस् ठ्याक्कै यो व्यवस्था। ओके, भनेपछि राष्ट्रपतिज्यूको ठाउँमा राजालाई राख्न खोज्दै हुनुहुन्छ,
होइन।
अनि फेरि त्यो
राजा
जनताको छोरा
राजालाई कहिले पनि प्रश्न
होइन होइन,
प्रधानमन्त्री,
गर्न पाउनु नपाउने सोध्नु त,
राजालाई प्रश्न हिजो चाहिँ राजाको पालामा वीरे चोर देशचोर भन्ने
अनि त्यो छोरी चाहिँ राजा हुन पाउनु नपाउने, एउटा दलित राजा हुन पाउनु नपाउने, त्यो
अनि
सुन न,
पनि सोध्नु न।
बेलायतको जस्तो सिस्टम हुन पाउँदैन
नाइ नाइ यहाँ सुन्नु न,
मान्छेमा डिस्क्रिमिनेसन किन?
त्यसो भए।
बराबरी हो नि मान्छे त।
हिजो राजाको पालामा बोलेरै बौद्ध आएको होइन, बोलेरै बौद्ध आएको होइन, वीरे चोर देशचोर भन्ने यही पार्टीका कार्यकर्ता होइनन्, ती मान्छेले मन्त्री
के ऊ चाहिँ भगवान्कै अवतार हो त?
ओके, पछिल्लो समयमा जति पनि काण्डहरू घटेका छन् त्यो काण्डहरू टुङ्गोमा पुगेन।
प्रधानमन्त्री भएको छन्। जनताको आवाजलाई बुलन्द बोल्न सुन्नु न, जनताको आवाजलाई बुलन्द गर्न दिने भनेको राज संस्था नै हो।
केसीजी, पछिल्लो समय धेरै काण्डहरू घटे होइन?
अब आज उहाँले भनेको हाल प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जहाँ गए नि जनताले विरोध गरिरहेको छ, खुल्ला मञ्च गयो खुल्ला मञ्चमै विरोध, युरोप गयो युरोपमै विरोध, अब के अरे कम्बोडिया जाँदै हुनुहुन्छ त्यहाँ पनि विरोध हुन्छ।
इभन
मैले भन्न खोजेको चाहिँ जनताले अस्वीकार गरेको गणतान्त्रिक नेपालको प्रधानमन्त्री
होइन, उहाँहरू त यो त गलत प्रचार गरियो, गलत प्रचार गरियो। तपाईँहरूले निकै
अब म तपाईँलाई के बताउनु भन्दाखेरि चाहिँ
देखिएकै कुरा हो, तपाईँले त्यसलाई नकार्न सक्नुहुन्न।
हाम्रो अध्यक्षलाई फेलियर बनाउन राजावादीहरू पनि लागे है भनेर भने
आज अमेरिकामा सुन, अमेरिकामा रहेका नेपालीहरूले नेपालको प्रधानमन्त्री स्वीकार गर्न सकेनन्, आज राजा जहाँ गए नि जय जयकार छ, घन्टौँ बसेर मान्छेले स्वागत गरिरहेछन्।
पशुपतिजी,
भनेपछि यो देशको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था पुनर्स्थापना गर्ने जनताको चाहना त्यो निरन्तर रूपमा अगाडि बढेको छ र जनताको शक्तिले अब यो गणतन्त्रको विनाश यहाँ सुन्नुहोस्, यो डाइनोसोर लोप जस्तै हुन्छ, एकले अर्काको भ्रष्टाचारको पोल पोलाउ गर्दा गर्दै यी गणतन्त्रवादीहरू आफै सकिन्छन्।
ओके,
हाम्रो पशुपति खड्काजीलाई म मेरो विनम्रतापूर्वक छ, हजुर हजुर,
राष्ट्रिय युवा सङ्घको केन्द्रीय अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ केसीजी, भनेपछि उहाँले ल्याउनु खोज्नुभएको एजेन्डा पास हुन सक्छ? यो जनताले अनुमोदन गर्लान्?
यो नेपाली जनताले अस्वीकार गरेर, नेपाली जनताले तिरस्कार गरेर, नेपाली जनता के हुन्छ भन्दाखेरि चाहिँ नेपाली जनता भनेको यस्ता खालको प्रवृत्तिको पश्चगमनको एउटै मात्र तन्त्र आफूले छान्न नपाउने, आफ्नो छनौटको स्वतन्त्रतालाई बन्ध्याकरण गर्ने कुरामा नेपाली जनता जाँदैनन्। नेपाली जनताको सोच धेरै अगाडि बढिसक्यो, उहाँहरूले सोचेको भन्दा धेरै एडभान्स भइसक्यो। नेपाली जनतालाई के लागिरहेछ भने यसले राम्रो गरिरहेको छैन, यो मान्छे सत्तामा पुगेर पनि राम्रो गरिरहेको छैन, यसको ठाउँमा म पुग्न पाएँ अझ राम्रो गर्थेँ भने ऊ सोचिरहेछ।
ओके, एकैछिन मक्सिर 7मा जाउँ,
त्यस्तो व्यक्तिले म भोट हाल्नै नपाउने व्यवस्थामा जान्छ।
यहाँ सुन्नु न, अर्को कुरा के छ भने जस्तै कुनै
मङ्सिर 7 चाहिँ मङ्सिर हो।
मक्सिर 7मा एकैछिन उहाँले निकै गहकिलो एजेन्डा उठाउनु भएको छ।
उहाँहरूले कुनै ठाउँ नपाएर,
कुप्रचार र गलत सूचना त्यागौँ, कुप्रचार र गलत सूचना त्यागौँ भन्नुभएको छ हो।
यहाँ सुन्नु न, उहाँहरूले कुनै ठाउँ होइन, उहाँहरूले कुनै ठाउँ नपाएर, यहाँ सुन्नु, उहाँहरूले कुनै ठाउँ नपाएर नारायणी दरबार अगाडि उहाँहरूले चाहिँ शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, राजाको दरबार अगाडि, बुझ्नु भएन?
त्यो कहाँबाट भयो, कसले गरिरहेको छ कुप्रचार?
उहाँहरूले साङ्केतिक रूपमा राजाको प्रचार गरिदिनु भएको छ, दरबारको प्रचार गरिदिनु भएको छ।
कस्तो
के खुल्ला मञ्च अब चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डल सबै बेचेर खाइहाल्नुभयो, अब कहाँ छ त ठाउँ भन्दाखेरि त्यही राजाले छोडेको नारायणी अगाडि
त्यो मिल्दैन, त्यहाँ गर्न मिल्दैन दरबार, त्यो त सङ्ग्रहालय भइसक्यो नि सर।
होइन भने त्यहाँ गरेर सुन होइन, आम जनताले आमसभा गर्न नमिल्ने, सरकारले
त्यसको
यो
पटक पटक केपी ओली सरकारले अघिल्लोचोटि पनि उहाँले त्यही आमसभा गर्नुभयो, बुझ्नुभयो नि।
अपमान भयो, त्यहाँ मिल्दैन, अपमान भयो, के भयो, के हजुर के हो सत्य कुरा?
र म सुन्नु न, होइन अपमानको कुरा होइन, त्यो जनताले चाहेको राज संस्था, जनताले चाहिँ खोजेको राज संस्था, जनताले रोजेको नारायणीमा आज यो सरकार चाहिँ कायरतापूर्वक त्यही गएर आमसभा गर्छ भने त राज संस्था चाहिँ झुक्यो नि त यो सरकार,
ओके ओके, दृष्टि कुरा भन्नुहोस्, तपाईँको भोलिको मङ्सिर
हो दृष्टिकोणमै समस्या छ। म बताइदिन्छु नि।
राज संस्था झुक्यो सरकार, केपी
अब मेरो
7को आन्दोलन किन सरकारको नेतृत्व
ओली सरकार राज संस्थासँग झुक्यो
मैले पालै पालो बोलिरहेको छु नि,
प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू अध्यक्ष हुनुहुन्छ, उहाँले गरिराख्नु भएको छ, तपाईँकै अध्यक्षले होइन? तपाईँलाई आफ्नै सरकारप्रति थ्रेटनिङ हो के हो, डर हो, त्रास हो?
मैले उहाँहरूको दृष्टिकोणमै समस्या देखेको छु।
ओके,
दृष्टिकोणमा के समस्या देखिरहेको छु भन्दा यो देश कसले बनायो, यो देश कसले बचायो? यो देश नेपाली जनताले बनाए, यो देश नेपाली जनताले बचाए। जस्तो इस्ट इन्डिया कम्पनीसँग लडाइँ हुँदा मेरो रामेछाप जिल्लाको रामचन्द्र प्रसाईले नेतृत्व गरेर गढी डाँडामा, सिन्धुली गढी डाँडामा गढी बनाएर छोराछोरी बोकेर सुत्केरी महिलाले सम्म त्यहाँ ढुङ्गा मुढा गरेर लडेको देश हो यो। त्यसरी बनाएको देश हो यो।
युद्ध लडेको इतिहास छ होइन?
त्यसकारण यो नेपाली जनताले बचाएको देश हो, कुनै राजा महाराजाले होइन। त्यसकारण उहाँले हामी कुनै व्यक्तिलाई विष्णुको अवतारको रूपमा स्वीकार गर्दैनौँ। मान्छे सबै बराबरी हुन्छन्। त्यसकारणले मान्छेको स्वाभिमान बराबरी हो। उसको पनि एक भोट हो, मेरो पनि एक भोट हो। भोलि ऊ राज्यको सञ्चालक हुन सक्छ भने हर नेपाली राज्यको सञ्चालक हुन सक्छ। तर कोही मान्छेले गल्ती गर्छ भने कोही कानुनभन्दा माथि हुँदैन, हरेक दण्डको भागी हुनुपर्दछ। त्यसकारणले हामीले यस्तो समाज निर्माण गर्न खोजिरहेका छौँ, सुसंस्कृत नेपाल, सुसंस्कृत समाज। हाम्रो संस्कार के हो भने उहाँ कहीँ जानुभएको छ, आज पशुपति कहीँ हिँड्नु भएको छ भने मैले बाटोमा भेटेँ भने म त आज फलाना ठाउँमा हिँडेको भने ए तपाईँ हिँड्नु भएको छ, शुभ यात्रा। म वेल विसरहरूको नेपालको देशको मान्छे हो। त्यस कारणले कोही बिरामी परेको छ भने शीघ्र स्वास्थ्य लाभको कामना, यस्तो भनेर आएको मान्छे हो हामी नेपाली। तर आज
होइन। सुन्नु न,
केसीजी
उहाँहरूले के बनाइरहनु भएको छ भन्दा
राजाको नेतृत्वमा बनेको नेपाल, राजाको नेतृत्वमा बनेको नेपाल अहिले गणतान्त्रिक, सुन्नु न,
सराप्न लागिरहनु भएको छ होइन।
गणतान्त्रिक सेनाले राष्ट्र निर्माता स्वर्गीय बडामहाधिराज पृथ्वीनारायण शाह सरकार भनेर ठुलो तपाईँको शालिग बनाएर फोटो बनाएर पूजा गर्छ मानौँ न। गणतान्त्रिक सरकारको सेनाले सिङ्गो राज्यले मानेको कुरा एमाले नमानेर के फरक पर्ला र? रहेको कुरा के छ भने नेपालको निर्माण भनेकै शाहवंशीय राजाको नेतृत्वमा शाहवंशीय राजाले बनाएको नेपाल हो, शाहवंशीय राजाले जोगाइदिएको नेपाल हो। राजाले छोडेपछि नेपालको हालत 17-18 वर्षमा के हालत होला भन्नु त? आज देशको ढोकुटी रित्तो भएको छ, आज मान्छे खान नपाएर भ्याम्पार भइसकेको छ। यो अवस्थामा अझै पनि मेरा कार्यकर्ता मेरा चाहिँ भनेर पाइन्छ?
238 वर्ष, अब सुन्नु न मेरो कुरा नि, 238 वर्ष राजाले शासन गरे।
त्यसरी गरेनन्।
238 वर्ष पछाडि राजै त थिए, को थियो त त्यो राजा? अर्को थियो त हो।
राणाले 103 वर्ष गरे। तपाईँको सुन्नु न,
103 वर्षमा राजा थिएन? राजा थियो नि, जस राजा त थियो नि, राजा त थियो नि, कि राजै थिएन भनेको?
राजा शासक थिएनन्, इतिहास पढ्नुहोस् न, राजा शासक थिएनन्, राजा शासक थिएनन्
राजा कस्तो राजा खोजेको तपाईँले? तपाईँले खोजेको राजा एकदम सक्रिय राजा, अझ अझ हो।
होइन। राजा त राजदण्ड बोकेको राजा चाहियो नि, राजा भनेको राजदण्ड बोकेको चाहियो।
त्यस कारण अब त्यसपछि उहाँ के देखेँ मैले भने त्यति बेला बिचरा उहाँको हजुरबाले पनि पढ्न पाए होइन।
गद्दीमा बसेको राजाले राजदण्ड बोकेपछि बोक्दैन। कानुन बिक्री गर्ने मान्छेलाई, देश बिक्री गर्ने मान्छेलाई कारबाही गर्नु छ भने राजसत्ता चाहियो नि त।
सर सुन्नु न, राणाले गर्नुभन्दा, राणाले शासन लिनुभन्दा अगाडि पनि नेपालमा विद्यालय खोलेका थिएनन्। राणाले खोलिसके, राणाले प्रधानमन्त्री बनाएर आफै राजा बस्दाखेरि पनि नेपालको मुलुकी ऐन पढ्नुहोस् 1907 को, त्यहाँ के भनिएको छ। त्यस पछाडि आजसम्म हेर्ने हो भने नेपाली समाजलाई सबभन्दा पछाडि धकेलेर नेपाली जनतालाई पछाडि पारेर पिँधमा पुऱ्याएर थिचेर राखेको कसैले हो भने त्यो राज संस्थै कारणले हो।
यही नै गलत भ्रम हो क्या। जसले नेपाललाई बनायो, जसले नेपालीलाई जोगाइदियो, त्यसैलाई चाहिँ यो भ्रम अहिले पनि एमालेका कार्यकर्ताहरूले त्यो भ्रम छोड्न छोडेका छैनन्।
त्यो नेपाल राज संस्थाले बनाएकै होइन। नेपाल राज संस्थाले किन बनायो भने ऐस आराम मोज मस्ती उसैले गर्थे। उसलाई खुसी भएपछि उहाँले गएर खुसी पारिदिनु भयो भने वीरताको नाममा हजारौँ बिघा दिन्थे। आज एक आना जग्गा सार्वजनिक जग्गा कसरी नेताले दिन सक्छ? कुनै राष्ट्रपतिले दिन सक्छ यो फलानु जग्गा तेरो वीरता भनेर? उनका पालामा एउटा मान्छेलाई खुसी बनाएपछि हजारौँ बिघा जग्गा वीरता दिन्थे,
अहिले त कानुनै संशोधन गरेर खाइन्छ नि।
पछि
वीरता दिन्थे।
होइन सुन्नु न,
राजाले जे
पूर्व राजा
अहिले
पनि गर्न मिल्ने
ज्ञानेन्द्र शाहले हाँसी हाँसी
बालुवाटार
यस्तो व्यवस्थाको पछि
गद्दी
सुन्नु न,
नलाग्नु न यार।
छोडिसकेपछि देशमा विकास समृद्धि भएको।
बालुवाटारको जग्गा प्रकरणमा विष्णु पौडेल अहिले अर्थमन्त्री हुनुहुन्छ।
ओके,
उहाँले खाएको जग्गा फिर्ता गर्नुभयो, ल मैले त गल्ती गरेछु भनेर चाहिँ त्यो स्वीकार गर्ने पार्टी एमाले, सरकार पनि एमालेको। मैले भन्नु खोजेँ अहिले त कानुन संशोधन गरेर सार्वजनिक जग्गा खाइन्छ, बेचिन्छ, बिक्री गरिन्छ, व्यापारीलाई जिम्मा लगाइन्छ, माडेलाई जिम्मा लगाइन्छ। आज पशुपति गौशालाको हालत हेर्नुहोस् तपाईँले। भन्न खोजेको मतलब चाहिँ यो जम्मै काममा के राजाको संलग्नता थियो? र रहेको कुरा मैले भने राजाले जोगाइदिएको नेपाल, आज राजाले त्यो नारायणीमा 700 चाहिँ 800 रोपनी जग्गा राजाले चाहेको भए टुक्रा टुक्रा बनाएर बेचेर खान सक्दैन थिए, कसले जोगाइदियो?
ए
आज त्यो सिंहदरबारको जग्गा कसले जोगाइदियो? अब उहाँहरूको चाहिँ शासन सत्ता आइसकेपछि, उहाँको व्यवस्था आइसकेपछि, राजा पछि हटेर गइसकेपछि खुल्ला मञ्चलाई टुक्रा टुक्रा बनाएर पार्टीको भागभन्डामा खाने प्रयास सुद्धा गरियो।
भनेपछि यो व्यवस्था जनतालाई अस्वीकार्य छ, जनताले मानेको व्यवस्थै होइन। र म उहाँलाई भन्न चाहन्छु, एमाले कङ्ग्रेस र चाहिँ कुनै पार्टीले चाहिँ यो गणतन्त्र अब थामेर थामिँदैन, जनताले गणतन्त्र बहिष्कार गर्न थालिसकेका छन्। गणतान्त्रिक सरकार विरुद्ध जनता सडकमा प्रधानमन्त्री विरुद्ध कालो झन्डा देखाएर प्रधानमन्त्री बहिष्कार गरौँ भनेर लागिसकेका छन्।
ओके, होइन, तपाईँहरू आउनुभन्दा अगाडि उहाँहरू भोलि आउँदै हुनुहुन्छ सडकमा। यहाँ केही मूलभूत नाराहरू पनि छ, कुप्रचार र गलत सूचना त्यागौँ, त्यसै गरी अराजकता सहिन्न भन्नुभएको छ उहाँहरूले।
अनि पाइयो सडकमा अब यहाँ त्यही विडम्बना क्या,
अब यो प्रतिगमन र पश्चगमन मानिँदैन भन्नुभएको छ उहाँहरूले।
सरकारमा रहेर पनि सडकमा जान पर्ने कस्तो विडम्बना।
अब यो देश बन्दैन, नकारात्मकता नफैलाउँ भन्ने टाइपका यस्तो चाहिँ कसले भनेपछि उहाँहरूले गरिराख्नु भएको छ होइन?
होइन यति होइन, हामीले जनताले बोल्न नसकेको कुरा बोले हो। यहाँ सुन्नु न, जनतालाई चाहिँ चाहेको कुरा हामीले बोलेका छौँ, हामीले कसैको व्यक्तिगत चरित्र हत्या गरेका छैनौँ।
अब अघि मैले भने नि
हामीले भन्न खोजेको चाहिँ यो व्यवस्था, यो सरकार चाहिँ जनताले अस्वीकार गरे, जनता
सुरु,
भोलिको शक्ति प्रदर्शनबाट तपाईँहरू
अब म तपाईँ
होइन होइन भोलिको सुन्नु न, एमाले पार्टीले दुर्गा प्रसाईको कारणले मङ्सिर 7लाई अकेजन जस्तो बनायो।
तह लाग्ने र तपाईँहरूलाई चाहिँ एउटा किसिमको थ्रेटनिङ दिने नै हो होइन इन्टेन्सन? ओके
किनकि अब हरेक मङ्सिर 7मा दुर्गा प्रसाईँ घाँडो भयो, अनि दुर्गा प्रसाईले चाहिँ कार्यक्रम जुदाएर चाहिँ आफूले जितेमा है हामीले दुर्गा प्रसाईलाई भन्ने जस्तो चाहिँ एउटा चाहिँ त्यो जनतामा भ्रम सर्नको लागि गरिएको कार्यक्रम हो। त्यो कार्यक्रम चाहिँ सरकारमा रहेर एमाले त्यो कार्यक्रम गर्नु सुहाउँदैन, त्यो गर्नु भनेको विडम्बना हो।
ओके, नगर्न सुझाव दिनुहुन्छ उहाँले।
मङ्सिरको 7 गते
त्यो कार्यक्रम किन गर्ने? अब दुर्गा प्रसाईलाई छानबिनको लागि
तयारी अवस्थामा हुनुहुन्छ उहाँको निकै भव्य।
गत वर्षको मङ्सिरको 7 गतेको कार्यक्रम पनि हाम्रो पूर्वनिर्धारितै कार्यक्रम थियो।
ओके,
त्यो राष्ट्रिय युवा सङ्घ नेपालको
होइन, गर्न जरुरी छ कि छैन भन्न खोजे मात्रै, किनभने अहिले
त्यो गत वर्षको र अहिलेको एजेन्डा फरक छ। म तपाईँलाई भन्छु
गणतन्त्रवादीहरूको एउटा जो छ नि युनिटी बलियो छ नेपालमा, झन् झन् बलियो छ नि राजा शाह।
छ, यो गणतन्त्रको रक्षा कसैले गर्छ भने नेपाली जनताले गर्छन्।
ओके
म तपाईँलाई किन भन्छु भन्दाखेरि चाहिँ हामी किन सडकमा अहिले आउनु पर्यो भन्दाखेरि चाहिँ यो प्रकारको एउटा यस्तो कुरा लियो नेपाल, त्यहाँबाट के प्रकारको चल्ला निकाल्न खोजियो त कुरा लिएर भन्दाखेरि चाहिँ त्यहाँबाट निराशा पैदा गर्न थालियो। त्यो निराशाले चाहिँ मान्छे नेपाली धेरै युवाहरूलाई डिप्रेसनतिर जाने, नेपालमा केही हुँदैन, नेपालमा बन्दैन, हेर त हेर केही त बनेको छैन, अर्को देश बनिसक्यो, यत्रो उमेर भइसकेको छ बिचरा विदेश गएको छैन भनेर मान्छेलाई भ्रमित बनाएर जबरजस्त देशमा केही गर्न सकिँदैन भनेर एक प्रकारले भनियो भने निराशामा पार्ने, एउटा पुस्तालाई नै निराश बनाउने, एउटा पुस्तालाई नै डिप्रेसनमा झारिदिने। यो तरिकाले के हुन्छ, अपराधीकरण बढ्छ, अराजकता बढ्छ। यसले के गर्छ, समाजलाई ठिक गतिमा अगाडि बढाउन सक्दैन। त्यसैले हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ यो बोल्न दिएन, यो यसो गर्न दिएन, कहाँ दिएको छैन बोल्न? सबभन्दा बोल्न दिने अधिकार हामीले लिएको हो। लोकतन्त्र भने बापत केपी ओली 14 वर्ष जेल बस्नु पर्यो। लोकतन्त्र भने बापत आजको रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, उहाँ पनि 14-15 वर्ष जेल बस्नु परेको व्यक्तित्व हुनुहुन्छ। लोकतन्त्र भने बापत जसले लोकतन्त्र भने बापत मुख थुनिदिन्थ्यो
ओके, डराइराख्नु त भएको छैन नि होइन?
होइन, यहाँ सुन्नु न, होइन
होइन।
भनेपछि गणतन्त्र आइसकेपछि बोल्न पाइन्छ,
हामी त गणतान्त्रिक व्यवस्था विरुद्ध म मुद्दा खेपे मान्छे, सुन्नु न, म त मुद्दा खेपेको मान्छे, मैले मुद्दा खेपिरहेको छु यो व्यवस्था, सुन्नु न।
त्यस कारणले उहाँहरूलाई पनि किन नखेप्ने? तपाईँलाई जे पनि बोल्न दिन्छ त, जे पनि गर्न दिन्छ त, कानुनभन्दा माथि को छ?
र अर्को कुरा के छ भने हिजो एमाले कङ्ग्रेस माओवादीले सुन्न,
कानुनको अधीनमा रहेर बोल्नुपर्छ।
खुल्लेआम बोल्न पाउनुहुन्छ
उहाँहरूकै पार्टीको
आरोप लाउने पनि उहाँलाई आरोप
भनिराख्नु भएको छ त उहाँले।
कारणले, एमालेको कारणले अथवा विभिन्न पार्टीको कारणले, गणतन्त्रका चाहिँ यी संवादको कारणले आज दैनिक चाहिँ 5000 भन्दा बढीमा युवाहरू विदेशी रहेछन्।
लाउनुहुन्छ नि।
निराशा, यो व्यवस्था काम छैन, पार्टी पनि काम छैन। एमालेमा गयो एमाले प्रयोग गर्यो, कङ्ग्रेसमा गयो कङ्ग्रेसमा प्रयोग गर्यो, भयो माओवादीले माओवादीले प्रयोग गर्यो, देश पनि बनाएनन्, आफ्नै चाहिँ नाता कुटुम्ब धनी बनाए, पैसा लगेर कम्बोडियामा हाले अथवा कता हाले, आज देश खोक्रो बनाए भनेर चाहिँ युवाहरूको निराशा चरम
के पैसा कम्बोडियामा हाले भन्नुभयो।
त्यही त, यो तरिकाको एक प्रकारले भन्यो भने उहाँहरूले भ्रम पैदा गर्नुभएको छ।
चुलीमा गएको छ।
जब यो भ्रम पैदा गरिसके पछाडि अब हामीले के गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ अनि अनि उहाँले भ्रम पैदा गर्दै रहने, उहाँले तपाईँ उहाँको घर छ, घर अगाडि गएर अनावश्यक कुरा गर्ने, चिच्चाइरहने, कराइरहने, सरापिरहने, ए उता उसको कामै त्यो सरापिरहोस्, एक दिन सरापेको छ, एक दिन गाली गरेको छ, एक दिन उच्छृङ्खल भएको छ, सर बस्नुहुन्छ उहाँ खड्काको छोरो हो बाबु, म यस्तो हुँ भनेर उहाँको घर अगाडि बुर्को उफ्रेर हिँड्नुहुन्छ।
अब हाम्रो भ्रमले सकिने गणतन्त्र कस्तो, अनि हाम्रो भ्रमले यत्रो गणतान्त्रिक सरकार हल्लिने कस्तो, होइन? आज जनताले चाहिँ हाम्रो कुराहरू सुनिरहेछन्, मानिरहेछन्, उहाँहरू तर्सिरहनु भएको छ।
त्यस कारण म के भन्छु भन्दाखेरि चाहिँ यस्ता आरोपहरू पनि कानुनको अधीनमा बस्नुपर्छ। के गर्न हुने र के गर्न हुने थाहा पाउनुपर्छ। भोक लाग्छ मान्छेलाई, भोक लाग,
ओके, भनेपछि मङ्सिर
होइन,
पाउनु मेरो कुरा, भोक लाग्छ मान्छेलाई, भोक लाग्यो भन्ने बित्तिकै
7को यो जुन
कानुनको कुरा चाहिँ
खाना हुने कुरा खाना नहुने कुरा थाहा पाउनु पर्दैन। आज नेपाली कुराले बोल्न हुने कुरा के बोल्न नहुने कुरा थाहा पाउँदैन भने त्यो कसरी स्वतन्त्रता हुन्छ?
प्रधान, सुन्न, प्रधान न्यायाधीश चाहिँ नजरबन्दमा पर्ने देश यो गणतान्त्रिक व्यवस्था। प्रधान न्यायाधीशलाई नजरबन्दमा हालेर कानुनको नाङ्गो नाच देखाउने गणतान्त्रिक व्यवस्था, यही नेताहरू आज चाहिँ न्यायाधीश, आज सुन्न,
अनि त्यसपछि यो विधिको शासनमा
पछि उहाँहरूले देश बनाउन
न्यायाधीश वकिल कुनै पनि कानुनी राज्यमा छैनन्, सब बिक्री छ।
हुन्छ, हामी विधिको शासनको पक्षमा छौँ। कोही पनि अराजकलाई विधिको शासनमा ल्याइन्छ।
ओके, देश बन्नबाट बाधक तत्त्व उहाँहरू। त्यसो भए देश बनाउनबाट तपाईँहरूलाई चाहिँ अब्स्ट्याकल गर्नुभयो, रोक्नुभयो, गर्न दिनु भएन, अलिकति भ्रम सृजना गर्नुभयो उहाँहरूले, त्यही भन्न खोज्नु भएन?
हजुर होइन, उहाँहरूले त्यो तागत क्रिएट गर्नुभएकै छैन।
होइन, त्यसैले तपाईँहरू भोलि आन्दोलित।
उहाँहरूलाई म के भन्छु भने
यो परालको त्यान्द्रो जस्तो गणतन्त्र बुझ्नु भएन, हामीले अलिकति कराउने बित्तिकै चुनेला भन्ने डर हुन्छ क्या उहाँहरूलाई, भएको त्यही नै हो।
ओके,
र रहेको कुरा के छ भने यत्रो सरकार छ, यत्रो संयन्त्र छ, यता तीन तहको सरकार छ, उहाँले चाहिँ जनताको काम गर्ने हो भने कसले छेकेको छ?
हामीले आएर छेकेका छौँ, हामीले आएर रोकेका छौँ।
उहाँहरूको तागत बढ्थ्यो, उहाँहरू अझ राम्रो बन्नु सक्नुहुन्थ्यो होला,
र अर्को कुरा के छ भने अब यो व्यवस्था जरैबाट उखाल्ने बाहेक जनताको अर्को विकल्प छैन। किनकि अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नवगणतन्त्रवादी नेतालाई समाउनु उहाँहरूले होइन,
उहाँहरूको तागत बढ्थ्यो होला।
रवि लामिछानेकै कुरा गर्नुभयो, सभापति
आफ्नै साझेदारी सहकारी ठगी यहाँ धेरै छन्, धेरै छन्। अब त्यो हाम्रो चाहिँ के अरे सहकारी ठगी भएका मान्छे, सहकारी सञ्चालक मान्छे धेरै एमालेका कार्यकर्ता छन्, फरार पनि छन्।
फरार पनि छन्।
अनि रवि लामिछाने एउटालाई समातेर यो सहकारी ठगको चाहिँ समाधान हुन सक्छ? सक्दैन। र अर्को कुरा मैले भन्नु खोजेँ, अहिले तपाईँको चाहिँ सहकारीको स्थापना कसले गर्यो?
कस्तो उत्तर कठे,
यही गणतान्त्रिक व्यवस्थाले स्थापना गरे होइन, सहकारी राजाले स्थापना गरिदिए हो।
अनि त्यो जापान काण्डमा उहाँकै नेता पनि पक्राउ परेका छन्।
सहकारी होइन, सहकारी संस्था कसले स्थापना गर्यो? यही नेताहरूले, यही व्यवस्थाले, यही सरकारले गरे होइन।
हामीलाई गौरव छ सहकारी संस्था यही व्यवस्थाले।
खारेज गर्नुपर्छ सहकारी संस्था भन्ने यो राज्यले खारिज गरेर सबै सञ्चालकलाई चाहिँ जनताको पैसा छानबिन गरेर कारवाही गर्न सक्नुपर्छ।
ओके, जस
अब उहाँहरू,
अब हिजो हेर्नुहोस् त्यहाँ माइतीघर मण्डलामा त्यो सहकारी चाहिँ पीडितहरूलाई चाहिँ लाठी चार्ज गरेर बर्बर दमन गरेको
अब तपाईँलाई म के भन्छु भन्दाखेरि चाहिँ
भनेपछि समस्याको समाधान अब भोलि मङ्सिर 7 गतेको एमालेको जुन दबावमूलक कार्यक्रम छ त्यसले समस्या समाधान हुन्छ।
मङ्सिर 7 गते नेकपा एमाले कसैले दबाब दिने हो? मङ्सिर 7 गते नेकपा एमाले जागरण पैदा गर्ने हो, नेकपा
ओके,
एजेन्डा के छ भोलि?
एमाले आशा पैदा गर्ने हो, नेकपा एमाले जे जे भ्रम छन् यथार्थ कुरा जनतालाई बताउने हो, जे जे भ्रम कति कति कसैको विरुद्ध होइन।
कसका विरुद्ध? कसका विरुद्ध? केसीजी कसका विरुद्ध त्यो?
सचेतना कार्यक्रम विरुद्धमा हुन्छ, तपाईँले कहाँ सुन्नु भएको छ? जागरण कार्यक्रम विरुद्धमा हुन्छ? के हो त जागरण कार्यक्रमको नाम बुझ्नु भएको छ नि?
जागरण कार्यक्रम त हलमा पो हुन्छ, पार्टी प्यालेसमा हुन्छ, खुल्लम खुल्ला सडकमा हुँदैन, सडक अवरुद्ध गरेर हुन्छ।
कार्यक्रम जागरण गरेका छन्। त्यस कारण हामीले जनजागरण
होइन, उहाँले भन्नुभयो एउटा किसिमको बाज्ने काम गर्यो एमाले।
नारायणी नै अगाडि सडक अवरुद्ध गरेर किन गर्नु पर्यो?
एउटा त्यही समयमा दुर्गा प्रसाईको नेतृत्वको कार्यक्रम थियो र पटक पटक चाहिँ यस्तो काममा चाहिँ एमाले निकै घाँडो भएर उभियो।
होइन,
उहाँले अघि भन्नुभयो उहाँले,
होइन, नेकपा एमाले दुर्गा प्रसाईँ गाह्रो हो।
नेकपा एमाले प्रतिगामीहरूको लागि, नेकपा एमाले पश्चगामीहरूको लागि, नेकपा एमाले पुनरुत्थानवादीहरूको लागि त निश्चित रूपमा उसको मलामी हो नेकपा एमाले, मलामी जान्छ नेकपा एमाले, मसान घाटमा गाड्छ नेकपा एमाले। सुशासनलाई, समृद्धिलाई, समन्वयलाई, समाजवादलाई भित्र्याउने, डोली चढाएर भित्र्याउने त्यसको जन्ती हो नेकपा एमाले।
तर राजतन्त्र आउन दिँदैन,
त्यस कारणले राज संस्था त कदापि आउँदैन, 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 आउँदैन,
आउँदैन,
एमाले दिँदैन छेक्छ।
छोक्का गरेँ मैले, आउँदैन। मैले के भन्छु भन्दाखेरि चाहिँ उहाँहरूको शक्ति बलियो
एमाले
कदापि आउँदैन।
हुन्छ।
अब तपाईँहरूले पनि एमालेमा मिसिनु पर्यो भन्ने निमन्त्रणा दिइसक्नु भएको छ भोलिको कार्यक्रमको।
लगभग चाहिँ अब यो जाँचा लाग्छ मलाई।
उहाँलाई
सुन, गणतान्त्रिक व्यवस्थाको
आउनुहोस् न सचेतना कार्यक्रममा आउनु, सहभागी
युवा हुनुहुन्छ नि एकदमै जुझारु उहाँ पनि।
सुन, गणतान्त्रिक व्यवस्थाको अन्तिम सरकार केपी ओली सरकार हुनसक्छ, बुझ्नु भएन?
ओके
उहाँको पूर्वानुमान त कति फेल भयो, कति फेल भयो नि, यस्ता ज्योतिष धेरै हराइसके नेपालमा।
र गणतान्त्रिक व्यवस्थालाई अन्तिम दाह संस्कार जनताले गर्नेछन्। जनताको आवाज हामीले उठाइरहेछौँ र जनताले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्नेछन्।
ओके, कहिले ठ्याक्कै ठ्याक्कै
किनकि एउटा व्यक्ति
तपाईँको श्री चाहिँ तपाईँको
भन्नुहोस् डेट,
यहाँ सुन्नु र
श्री 4 हो कि कति हो?
कति महिनापछि
अर्को सुन, केपी ओली
एउटै मान्छे
हामी
होइन,
श्री 5 हुने, एउटै मान्छे श्री 4 हुन्छ?
तपाईँले भनेअनुसार श्री 5 सरकारलाई नारायणी दरबारमा देख्छौँ ल, ठ्याक्कै भन्नुहोस्।
केपी ओली शर्माज्यू सुन्न, केपी ओली शर्माज्यू 3 पटक प्रधानमन्त्री हुन मिल्ने, श्री 5 ज्ञानेन्द्र सरकारलाई
ओके, कहिले ठ्याक्कै डेट सहित?
के हो श्री 5 भनेको?
तेस्रो पटक राजा घोषणा नेपाली जनता र तपाईँ हामी सबै मिलेर अगुवाईमा गर्नेछौँ। त्यो अन्तिम तयारीमा जनता तयारीमा पुगिसकेका छन्। तपाईँहरूले रिस गरेर हुँदैन, डाहा गरेर हुँदैन, कसैले छेक्न सक्दैन,
ओके, राष्ट्रिय युवा सङ्घ नेपालले के गर्छ ठ्याक्कै उहाँले भन्नुभयो
सक्दैन,
राष्ट्रिय युवा सङ्घ
अर्को।
कसैले नै सक्दैन।
नेपाल, राष्ट्रिय युवा सङ्घ नेपाल उहाँ आफैले भन्नुभएको छ, उहाँहरू जस्तो परालको त्यान्द्रोसँग लड्ने राष्ट्रिय युवा सङ्घ नेपाल होइन। राष्ट्रिय युवा सङ्घ नेपाल अझै पनि नेपाली
अब राजाको एजेन्डा बोकेको दुर्गा प्रसाईसँग थरथर काम्ने एमाले, राजाको एजेन्डा बोक्यो भनेर दुर्गा प्रसाईसँग थरथर काम्ने एमाले पार्टी होइन।
जनतालाई सुसंस्कृत बनाउने, नेपाली समाजको प्रगतिशील रूपान्तरण गर्ने हो।
अघिल्लो वर्षदेखिको हेर्नुहोस्, त्यो बल्खुमा चाहिँ दुर्गा प्रसाईले चाहिँ राजाको मुद्दा बोक्ने बित्तिकै भएको जनसागर त्यो देखेर तर्सेको एमाले अहिलेको मङ्सिरमा पनि कार्यक्रम जुदाएर चाहिँ दुर्गा प्रसाईसँग च्यालेन्ज गर्दैछ भनेपछि त राज संस्थाको शक्ति कहाँ सक्छ एमाले? सक्दैन।
हेरौँ न त उहाँहरूको भोलिको कार्यक्रम कस्तो हुँदो रहेछ।
ओके, सभ्य तरिकाले,
मैले के भने भन्दाखेरि चाहिँ मैले गर्न खोजेको कुरा यति मात्रै हो कि नेपाली समाजलाई सुसंस्कृत बनाउँछौँ, नेपाली समाजलाई अगाडि बढाउँछौँ।
ओके, सभ्य तरिकाले होस् कार्यक्रम। केसीजी,
नेपाल बनाउने हामीले हो, नेपाल भागेर बन्दैन, नेपाल मागेर बन्दैन।
सबै मिलेर बनाउनुपर्छ, सबै मिलेर बनाउनुपर्छ।
नेपाल तपाईँ हाम्रो पसिनाले बन्छ, तपाईँ हाम्रो दिमागले बन्छ, तपाईँ हाम्रो श्रमले बन्छ, तपाईँ हाम्रो
ओके,
त्यसको लागि राजालाई पाखा लगाएर राजाको शक्तिलाई पछाडि
मेहनतले बन्छ, त्यसरी बनाउनुपर्छ। त्यस कारणले
महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धेरै धन्यवाद, खड्काजी र केसीजी।
हस्, धन्यवाद।
धन्यवाद। र तपाईँको यो कार्यक्रम मार्फत नेपाली जनताहरूलाई फेरि पनि भोलिको हाम्रो कार्यक्रम सचेतना कार्यक्रम भव्यताका साथ सहभागी भइदिन हार्दिक अपिल गर्छु, अनुरोध गर्छु।
निमन्त्रणा पनि छ हैन?
उहाँलाई पनि निमन्त्रणा छ।
होइन, ठिक छ। अब हामी त राजा चाहिँ फर्काउन त्यो नारायणी छिन तयारीमै छौँ।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे एचडी बिदा चाहन्छु। Thank you so much.